यो उसमा
हजुर।
गुगलमा खै किन ईसापूर्व 623मा उहाँको सुन्दर पवित्र बगैँचामा माता ममताको कोखबाट जन्म भएको छ लेखा छ त फेरि।
होइन, ईसापूर्व 563 नै याद गरौँ है, 563 नै।
623 लेखा रहेछ त।
होइन।
अनि उनको मृत्यु चाहिँ कहिले भएको थियो त?
पूर्व र यो इस्वी सम्वतमा चाहिँ के फरक हो सर?
ईसापूर्व र गौतम बुद्धको यस्तो भनौँ, तपाईँको 2025 वर्षसम्म बुझिहालियो, ठिक छ। 2025 ईसापूर्व म एकमा जन्मेको थिएँ। जस्तो जिसस क्राइस्ट ईसापूर्व 29मा, जिसस क्राइस्ट इस्वी सम्वत 29मा जन्मिनुभयो भन्ने छ है त। इस्वी सम्वत 29मा बित्नुभयो भन्ने छ। इस्वी सम्वत 29 भनेको चाहिँ सन् हो क्या, अहिले हामीले भनेको सन् के, ठिक छ। सन् भनेको आज म इस्वी सम्वत एकमा अथवा सन् एकमा जन्मेको थिएँ भने म आज 2024 वर्ष भएँ, ठिक छ।
हजुर हजुर। हजुर।
अनि ईसापूर्व इस्वी सम्वत एक भनेपछि त अब इस्वी सम्वत त्यहाँभन्दा अगाडिको त पिरियड छैन नि त।
उम्,
हो, छैन भनेपछि अब त्यहाँभन्दा अगाडिको पिरियडलाई हामीले ईसा पूर्व भन्ने के, ईसाभन्दा अगाडि के, बुझ्नु भएन?
ए,
ईसा पूर्व। अनि इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि ईसा पूर्वमा के हुन्छ, जस्तो गौतम बुद्ध, गौतम बुद्ध ईसा, तपाईँले सोधेको क्वेसनबाट सबै क्लियर हुन्छ है त। अहिलेको गौतम बुद्धवाला कुरा नि क्लियर हुन्छ है। अब ईसा पूर्व भनेपछि ईसा पूर्व 563मा उहाँ जन्मिनुभयो। अब ईसा पूर्व 483मा, 483 भेट्नु भयो होइन। अनि यस्ता कुराहरू भनेको किंवदन्ती नै हुन् फेरि आफैमा है, कतै लेखिएको त्यस्तो होइन, लेखोट होइन। ईसा पूर्व 483मा उहाँको निधन भयो। कस्तो छ सुन्नुहोस् त, 563मा जन्मिनुभयो, 563मा जन्मिएर उहाँको निधन कहिले भयो? 483मा भयो। कसरी हुन गयो? हामी त ईसा पूर्वको समयमा के छ त हाम्रो डेटलाई हामीले ब्याक पछाडितिर हेरिरहेछौँ। 563 पछि 562मा, 561मा, 560मा गइरहेछौँ। त्यसैले ईसापूर्व 483मा उहाँको निधन भयो भनेर सम्झिन्छौँ।
निधनलाई महापरिनिर्वाण पनि भन्छ होइन सर?
महापरिनिर्वाण पनि भन्छ गौतम बुद्धको निधनलाई। उहाँले महापरिनिर्वाण प्राप्त गर्नुभयो भनेर पनि भनिन्छ, जुन भनेको उहाँको निधन पनि हो है। आइडिया भयो नि त।
ए, त्यही त यहीँ म चाहिँ झुकेको क्या सर, अस्तिको उसमा चाहिँ यो ठ्याक्कै मैले लेखेको एन्सर चाहिँ म तपाईँलाई बताइहालौँ होइन, स्क्रिनसट गरेर पनि राखेको छु कि मैले।
हो। अहँ,
म इस्वी सम्वतमा म सम्वत आउन बित्तिकै झुकिएँ सर है।
हो।
होइन, जस्तो हामी त विक्रम सम्वतमा छौँ अहिले,
हो।
होइन?
हो।
अब विक्रम सम्वतमा आउँदै गर्दाखेरि 2568औँ जन्म जयन्ती भयो सर।
हो।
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 लुम्बिनीमा गौतम बुद्धको जन्म कहिले भएको थियो भन्ने छ।
उहुँ, उहुँ,
यहाँ चाहिँ अब एन्सर चाहिँ रहेछ 500, होइन सर?
उहुँ, उहुँ, उहुँ,
यहाँ अब इस्वी सम्वतमा भावनाले म चाहिँ झुकेर मैले चाहिँ लगाएको चाहिँ एन्सर चाहिँ 250 थियो क्या सर।
उहुँ, उहुँ।
होइन? अब मेरो बुझाइ के भयो भनेपछि लुम्बिनीमा सम्राट अशोक त गौतम बुद्ध जन्मिएर त्यसपछि तपाईँको त्यो ज्ञान प्राप्त भइसकेपछि, धर्म प्रचार गरिसकेपछि पछि उनी अशोक त आएको हो, अशोक त धेरै पछि आयो।
हो, धर्म प्रचार गर्नको लागि। हो। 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 हो।
त्यसकारण अशोक चाहिँ यस्तै हो, दुई ढाई सय वर्षको फरक जस्तो लाग्छ मलाई भन्ने सोच है।
उम्,
मैले त्यो यो उसमा कल्चर पढ्दाखेरि मैले पढेको थिएँ क्या सर।
उम्,
त्यहाँबाट कता कता यो त अलिकति ढिलै हुनुपर्छ जस्तो लागेर 500 हान्थेँ क्या मैले इस्वीसम्म।
उम्, उम्,
मेरो चाहिँ गलत छ क्वेसन एन्सर चाहिँ।
उम्,
त म झुकेको चाहिँ यही सम्बतमै झुकिएँ क्या त, ईसा पूर्व र इस्वी सम्वत।
उम्, उहुँ,
यहाँ चाहिँ इस्वी सम्वत भनेर दिनुभएको थियो सरहरूले अप्सनमा।
उहुँ, उहुँ,
यसमा चाहिँ म अलिक कन्फ्युज भएर एन्सर चाहिँ ठ्याक्कै उल्टो पर्न गएछ क्या।
उहुँ, उहुँ। ठिक छ, बुझ्नुभयो नि त। अब सबैले बुझ्नु भएन, तपाईँले मात्रै बुझेर भएन, सबैजनाले बुझ्नुभयो।
अझ एकचोटि भनिदिनु न सर, ईसापूर्व इस्वी सम्वतको।
ईसापूर्व भनेको चाहिँ जस्तो गौतम बुद्ध ईसापूर्व 563मा जन्मिनुभयो, ईसापूर्व 483मा उहाँको निधन भयो भनिसकेपछि ईसा पूर्वको समयमा हामी चाहिँ फेरि अगाडि जान्छौँ के भनेको म गौतम बुद्ध त 2025 भन्दा पनि पुरानो समयको हो नि त।
अब ईसा सनमा त ईसामा त 2025 भन्दा छैन, आजको दिन त 2025 हो नि,
हो, पच्चिस सय वर्ष।
आज त 2025 हो फेरि। अनि 2500 वर्ष बल्ल हामी 2025मा छौँ भनेपछि अब त्यहाँभन्दा अगाडिको पिरियड के हो त भन्दाखेरि हामी त्यसलाई ईसा पूर्व भनिदिने कि।
हजुर।
अहिलेको ईसा पश्चात जस्तो भयो, ईसाको आफ्टर ईसा जस्तो भयो। ईसा भनेको चाहिँ खास जिसस क्राइस्टलाई लिएर बनाएको के। जिसस क्राइस्टको के छ भने ईसा पूर्व 4मा उहाँ जन्मिनुभयो अनि सन् 29तिर उहाँ मृत्यु हुनुभयो भन्ने छ। ल हेर्नुहोस्, बुद्धलाई एकछिन छोडिदिनुहोस्, ईसा पूर्व 4मा जन्मिनुभयो भनेपछि ल हेर्नुहोस् है, ईसा पूर्व 4मा जन्मिनुभयो। अब ईसा पूर्व 4मा जन्मिसकेपछि ईसा आइन्जेलसम्म हामीले 4 पछि 3 2 1 अनि 0 गरेर 4 वर्ष त्यहाँ राखौँ। अनि सनको 29 जोड्दाखेरि 29 4 31 वर्ष, 29 4 33 वर्ष जस्तो चाहिँ उहाँको चाहिँ 33 वर्षमा निधन भएर छ भनेर सम्झ्यौँ। भनेपछि सनको 29 अनि ईसा पूर्वका अगाडिका 4वटा जोड्दाखेरि 33 हुन पुग्यो। सनभन्दा अथवा एक इस्वी सम्वत 1 भन्दा अगाडिको पिरियडलाई हामीले ईसा पूर्व भनिदिएको के। अनि गौतम बुद्ध ईसा पूर्व 563मा जन्मिनुभयो भनिसकेपछि 563मा जन्मेर उहाँको निधन कहिले भयो त भन्दाखेरि अब 563बाट हामी त इसमतिर अथवा उहाँको अब डेट गर्ने बेलामा कता आउने भयो भन्दाखेरि 563 पछि 600 700 800 900तिर आउने भएन के। हामी त पास्ट ईसा पूर्वको समयलाई हेरेकोले गर्दाखेरि चाहिँ 563 पछि उहाँको निधन 483मा भयो। अब यसलाई कसरी बुझ्न सजिलो भयो भन्दाखेरि ए ईसा पूर्व भनेपछि त्यो टाइममा त डेटको त उल्टो क्यालकुलेसन हुन्छ, ठिकै हो, यो कारणले उल्टो क्यालकुलेसन हुन्छ। किन उल्टो क्यालकुलेसन हुन्छ, यसको एकदम बेसिक इक्जाम्पल छ। गौतम बुद्ध, सिद्धार्थ गौतम लुम्बिनी कपिलवस्तु तौली हवामा इस्वी सम्वत 563मा जन्मिनु भएको थियो, 483मा बित्नुभयो। यदि उहाँ 563 वर्ष बाँचेको भए, मानौ न, यदि गौतम बुद्ध 563 वर्ष बाँचेको भए उहाँ इस्वी सम्वत 563मा जन्मेको हुन्थ्यो अनि ईसा सन् 1मा बितेको हुन्थ्यो। कुरा बुझ्नुभयो? उहाँ 563 वर्ष बाँचेको भए त्यो 563 वर्ष घट्दै घट्दै आउँदा ईसा पूर्वको 563 ठ्याक्कै सनमा आएर 1 हुन आउँथ्यो। उहाँ त जन्मे बचेको त अथवा उहाँको आयु त 80 वर्ष जतिको हो। त्यसैले 563बाट 483मा। जस्तो हामीले ईसा पूर्वमा एकजना मात्रै वैज्ञानिक थिए भन्छौँ। ईसा पूर्वमा एकजना मात्रै वैज्ञानिक हुनुहुन्थ्यो, उहाँ चाहिँ आर्किमिडिज हुनुहुन्थ्यो। आर्किमिडिज त ग्रिसको सिसिली टापुमा जन्मिनु भएको थियो। आर्किमिडिज ईसा पूर्व 287मा जन्मिनु भएको थियो, 287मा जन्मिनु भएको थियो। अनि ईसा पूर्व 212मा उहाँको निधन भएको थियो। भनेपछि 87बाट हामीले 288, 89, 90 गर्दै 300तिर आइरहेको छैनौँ, फेरि पुरा ब्याक टु 212तिर पुग्यौँ। अनि 212 पछि 11, 11 पछि 10, 10 पछि 9 गर्दै गर्दै के आउँछ त 100, 100 पछि फेरि चाहिँ 90, 80 गर्दै गर्दै अनि सन् आउँछ, सनपछि 1 2 3 4 हुँदै जान्छ है त। यसलाई बुझ्नलाई अहिले मानौ अहिले अझै पनि बुझ्नु भएन भने यसलाई लिभ गर्नुहोस् अनि पछि अहिले दिउँसो आफै बुझिन्छ है त। अरू केही छ?
हस्, छैन सर।
ल, केपी ओली कतिपल्ट प्रधानमन्त्री हुनुभयो भनेर लेख्नु भएको रहेछ। केपी ओली चौथोपल्ट प्रधानमन्त्री हुनुभएको छ है त। है अहिले चाहिँ उहाँको चौथो कार्यकाल हो है एज अ प्रधानमन्त्री। ल ल, यहाँहरूको अगाडि मैले यहाँहरूलाई सेयर गर्ने नोट आउँछ, यो नोट यहाँहरूले राम्रोसँग पढ्नु होला। मैले राम्रो मेहनत गरेर यहाँहरूलाई नोट सेयर गरे हो। अब विषयवस्तु आफैमा लेन्दी छ, जीके यत्रो विषय हो, त्यसैले अलिकति धेरै देखिन गयो। कुनै कुनै कुरा स्किप पनि गरिदिनु होला है, कुनै कुनै कुरा स्किप पनि गरिदिनु होला। ठिक छ, यो म अहिले हेर्दिनँ, याद गर्दिनँ भनेर स्किप गर्न पनि सक्नुहुन्छ। भर्सक छोटो थोरै कुराहरू राख्न खोजेको छ है, क्वेसन परीक्षामा आउने क्वेसन एन्सर मोडल पनि राखिदिन खोजेको छ। र तपाईँहरूलाई अर्को एउटा मैले चाहिँ महत्त्वपूर्ण कुरा यहाँहरूलाई चाहिँ यहाँहरूको लागि काइन्ड अफ इक्जामको तयारीको लागि राम्रो हुने इम्पोर्टेन्ट मटेरियल मैले के दिँदैछु भने जस्ट क्वेसन एन्सर मात्रै, अब्जेक्टिभ क्वेसन एन्सर मात्रै, अब्जेक्टिभ क्वेसन एन्सर मात्रै मैले यहाँहरूलाई 100 क्वेसन एन्सर आज बेलुकीसम्म आज बेलुकीसम्म मैले यहाँहरूलाई 100 क्वेसन एन्सर दिँदैछु, 100वटा क्वेसन एन्सर मात्रै प्र्याक्टिस। मैले आज बेलुकी नदिन पनि सक्छु तपाईँहरूलाई, किन भन्दा तपाईँहरूसँग पढ्ने मेटेरियल यत्रो छ अहिले, यत्रो पढ्ने मेटेरियल भएकोले आज नदिकन भोलिसम्म दिन पनि सक्छु। 100वटा क्वेसन मात्रै के, फर्स्ट र सेकेन्ड दुइटै कभरेज हुने गरेर, फर्स्ट र सेकेन्ड दुइटै कभरेज हुने गरेर मैले त्यसरी क्वेसन एन्सर दिन्छु। त्यो पनि एकचोटि हेर्नु होला इक्जाम अघि है त। अहिले चाहिँ हामी कुरा गर्दैछौँ, अस्ति पनि हामीले कुरा गरे हो, प्रदेशको योजना सम्बन्धमा, लुम्बिनी प्रदेशको योजना सम्बन्धमा मैले यहाँहरूलाई भनिसकेँ। दोस्रो योजनाको बारेमा चर्चा भयो, परीक्षामा पनि दोस्रो योजनालाई जोडेर केही कुरा आयो भने दोस्रो योजना चाहिँ अन्तिम त्यसलाई प्रमाणित गर्ने अथवा दोस्रो योजनालाई स्वीकृत गर्ने चाहिँ प्रदेश मन्त्री परिषदले हो। प्रदेश मन्त्री परिषदभन्दा अगाडिको स्टेप, प्रदेश मन्त्री परिषदभन्दा अगाडिको स्टेप चाहिँ पास भइसक्यो। दोस्रो योजना अब 81-82 देखि 85-86 को समय अवधिको लागि ल्याउने दोस्रो योजनाले झन्डै 15 खर्ब जति चाहिँ दोस्रो योजनामा दोष भनौँ न, दोस्रो योजनामा चाहिने लगानीको अनुमान, दोस्रो योजनाको सम्बन्धमा शिक्षामा यस्तो, स्वास्थ्यमा यस्तो, पर्यटन कृषिमा यस्तो लगायतका कुरा दोस्रो योजनाको चाहिँ रेडी भइसक्यो। अब प्रदेश मन्त्री परिषदमा प्रस्तुत भएर प्रदेश मन्त्री परिषदले पास गरेपछि मात्रै त्यो बाहिर आउने हुनाले हामी चाहिँ अपडेट भयौँ। यदि प्रदेश मन्त्री परिषदले पास गरेर दोस्रो योजना आयो भनेर कतै सुन्यौँ भने अनि हामीले त्यो कुरालाई याद गरौँ, नभए आजको मितिसम्म हामी लुम्बिनी प्रदेशको चालु योजना अथवा अहिलेको करेन्ट प्लान भनेको चाहिँ प्रथम पञ्चवर्षीय योजना नै हो भन्ने ठानौँ। अनि प्रथम पञ्चवर्षीय योजना अथवा सिङ्गो प्रदेशको आर्थिक विषयहरू जोड्यो भने यस्तै कृषिमा कस्तो, उद्योगमा कस्तो, यातायातमा कस्तो, अलिकति सेवामा कस्तो। मुख्यतः कृषि, उद्योग र सेवा किन लेखेको भन्दाखेरि अर्थतन्त्रका प्रमुख क्षेत्र भन्यो भने हामी कृषि, उद्योग र सेवा भन्छौँ है त। यसलाई हामीले प्राथमिक, द्वितीय र तृतीय क्षेत्र पनि भन्छौँ। अर्थतन्त्रको प्राथमिक क्षेत्र भनेको कृषि क्षेत्र हो, द्वितीय क्षेत्र भनेको उद्योग क्षेत्र हो भने तृतीय क्षेत्र भनेको सेवा क्षेत्र हो। प्राथमिक, द्वितीय र तृतीय, कृषि, उद्योग र सेवा। कृषि क्षेत्रतर्फ प्रदेशको मुख्य उत्पादनमा धान, गहुँ, मकै, तोरी, दलहन, पशुपालनतर्फ गाई, भैँसी, बाख्रा यस्तो कुराहरू के है त। उद्योग क्षेत्रतर्फ अलिकति टच गर्न महत्त्वपूर्ण हुने खालको कुरा लुम्बिनी प्रदेशमा एसइजेड छ, स्पेसल इकोनोमिक जोन छ। नेपालमै सञ्चालनमा आएको पहिलो स्पेसल इकोनोमिक जोन अथवा विशेष आर्थिक क्षेत्र लुम्बिनीमा रहेको छ। याद गर्नुहोला है त, विशेष आर्थिक क्षेत्र नेपालमै लुम्बिनीमा रहेको छ है त, भैरवा विशेष आर्थिक क्षेत्र। त्यस्तै गरेर लुम्बिनी प्रदेशमा अरू हामीले अस्ति भन्यौँ भैरवा उद्योग के उद्योग क्षेत्र है, त्यो छुट्टै विशेष हो, छुट्टै हो। भैरवा औद्योगिक क्षेत्र छुट्टै हो, विशेष आर्थिक क्षेत्र छुट्टै हो। विशेष आर्थिक क्षेत्र किन बनाइएको हो भन्दाखेरि विशेष गरी निर्यात प्रवर्धन गर्नको लागि विशेष आर्थिक क्षेत्रमा सञ्चालन भएका उद्योगहरूले गरेको उत्पादनलाई मूलत विदेशमा पठाउने गरेर, विदेशमा निर्यात गर्ने गरेर बनाइएको हुन्छ है त। विशेष आर्थिक क्षेत्रमा स्थापित उद्योगलाई निर्यात प्रवर्धनको लागि सहुलियत अथवा अरू सुविधाहरू प्रदान गरिएको हुन्छ। जोस विशेष आर्थिक क्षेत्र भनेर याद गर्नुहोला, लुम्बिनीमै छ भन्नुहोला है त। उद्योग क्षेत्र अन्तर्गत हाम्रोमा सिमेन्ट उद्योग, अन्य विभिन्न उद्योगहरू, सिमेन्ट उद्योग हामी नेपाल नै आफैमा सिङ्गो नेपाल नै सिमेन्ट उत्पादनमा आत्मनिर्भर भइसक्यौँ भन्ने छ। हामी सिमेन्ट उत्पादनमा आत्मनिर्भर भएर बिस्तारै हामीले सिमेन्ट बाहिर निर्यात पनि गर्दैछौँ है त। प्रदेशमा पनि त्यस प्रकार उद्योग क्षेत्र अन्तर्गत सिमेन्ट उद्योग लगायत अरू कुरा सम्झिन सकिन्छ। सेवा क्षेत्र भनेको जसरी अहिले हामीले प्राथमिक क्षेत्र भन्यौँ, प्राथमिक क्षेत्रमा कृषि, वन, खानी खनिजहरू जस्तो कुराहरू प्राथमिक क्षेत्रमा आउँछ। द्वितीय क्षेत्रमा औद्योगिक विषयहरू, औद्योगिक उत्पादन, उद्योग, कल कारखाना जस्ता कुराहरू द्वितीय क्षेत्रमा आउँछ भने तृतीय क्षेत्रमा सर्भिस सेक्टर आउँछ। यसमा स्कुल, कलेज, हस्पिटल है त, ब्याङ्क, वित्तीय संस्था, यस्ता चाहिँ खानेपानी है त, यस्तो कुराहरू चाहिँ सेवा क्षेत्रमा आउँछ। सर्भिस सेक्टर भन्यो भने डाइरेक्ट प्रडक्सन हुने भन्दा पनि कस्तो भने प्रडक्सन त हुने तर सर्भिसको प्रडक्सन हुने है त। स्कुलमा के हुन्छ, टिचरले स्टुडेन्टलाई पढाउनुहुन्छ, टिचरले स्टुडेन्टलाई पढाइरहँदाखेरि त्यहाँ चाहिँ सर्भिस क्रिएट भइरहेको हुन्छ। ब्याङ्कमा के हुन्छ, ब्याङ्करले अथवा ब्याङ्किङ इन्स्टिट्युसनले तपाईँ हामी सर्वसाधारणलाई अथवा चाहिँ हामी कस्टमरलाई सर्भिस प्रोभाइड गर्छ। हो, यस्तो सेक्टरलाई हामी सर्भिस सेक्टर भन्छौँ। टुरिज्म आफैमा सर्भिस सेक्टर हो।
है त। टुरिज्म आफैमा सर्भिस सेक्टर हो। सेवा क्षेत्रको सम्बन्धमा तलका मध्ये कुन सेवा क्षेत्रमा पर्छ, तलका मध्ये कुन उद्योग क्षेत्रमा पर्छ, तलका मध्ये कुन कृषि क्षेत्रमा पर्छ भन्यो भने पनि हामीले छुट्याउनु पर्यो। त्यसैलाई हामीलाई यदि प्राथमिक, द्वितीय, तृतीय भनेर सोध्यो भने पनि हामीले छुट्याउन सक्नु पर्यो है त। कन्सेप्ट वाइज, आइडिया वाइज बुझाउन खोजेको है। चालु आवधिक योजना मैले भनिहालेँ, प्रथम पञ्चवर्षीय योजना हो। योजना ल्याउने समयमा, अहिलेको कुरा गर्दैछैनौँ हामी, प्रथम पञ्चवर्षीय योजना ल्याउने, नझुक्किनु होला है फेरि। प्रथम पञ्चवर्षीय योजना ल्याउने बेलामा योजना आयोगका उपाध्यक्ष चाहिँ ईश्वर गौतम हुनुहुन्थ्यो, मुख्यमन्त्री चाहिँ शङ्कर पोखरेल हुनुहुन्थ्यो है। त्यो बाहेक अरू सदस्यहरू त भइ नै हाल्नुहुन्थ्यो। प्रथम पञ्चवर्षीय योजना प्रदेशको दीर्घकालीन सोच भनेर डिफाइन गरिएको छ, दीर्घकालीन लङ टर्म सोच भनेको छ, समृद्ध प्रदेश खुसी जनता भनेर प्रदेशको लक्ष्य, प्रदेशका उद्देश्य पनि राखिएको छ है त। लक्ष्य उद्देश्य नि सरसर्ती एकचोटि याद गर्नुहोला। सोच चाहिँ परीक्षामा आयो भने नझुक्किने, चारवटा आउँछ उस्तै उस्तै, समृद्ध प्रदेश सुखी जनता भनिदिन्छ है त। समृद्ध प्रदेश समुन्नत प्रदेशवासी अथवा खुसी प्रदेशवासी भनिदिन्छ। हेर्नुहोस् है, अब यही पनि त झुक्क्याउन राखेको हुनसक्छ नि त। हामीले के भनौँ, समृद्ध प्रदेश खुसी जनतामा टेक लगाउँ है। यस्ता कुराहरू पनि परीक्षामा कहिलेकाहीँ झुक्क्याउने दृष्टिकोणले नै कुनै कुरा झुक्क्याउन दिइन्छ। अहिले भने जस्तो ईसापूर्व 249 र 250 जस्तो कुरा राखेर ईसापूर्वको त्यो पनि अशोक स्तम्भ बनेको जस्तो कुरामा चाहिँ रियरली एकदमै झुक्क्याउन कम दिइन्छ। त्यस्तोमा चाहिँ बरु त्यस्तोमा कसरी झुक्क्याउन दिइन्छ भन्दाखेरि 150, 250, 350, 450 जस्तो राखेर झुक्क्याउन दिएला के दिए पनि, बुझ्नु भएन? अलिकति लामो टाइम पिरियड राखिन्छ। क्वेसन बनाउनेले पनि त्यति विवेक पुर्याउनुहुन्छ है त, क्वेसन मोडरेट गर्नेले पनि त्यति विवेक पुर्याउनुहुन्छ भनेर हामी विश्वास गरौँ है। ल, लुम्बिनी प्रदेशको अब दोस्रो आवधिक योजना ल्याउने तयारीमा छ, हामीले पटक पटक भनिरहेछौँ। दोस्रो योजनाको सन्दर्भमा पनि अलिकति कुरा राखिदिइहालेको। दोस्रो योजनाले पनि स्वभावैत प्रदेशको समग्र आर्थिक विकास, रोजगारी सिर्जना, जनताको जीवनस्तर उकास्न योगदान पुर्याउने लक्ष्य राखेको छ। यसका सोच, लक्ष्य, उद्देश्यहरू पनि परिभाषित छन् छनलाई, तर यो अन्तिम नभइसकेकोले, योजना सार्वजनिकै नभएकोले गर्दाखेरि चाहिँ हामीले त्यो कुरालाई इग्नोर हान्थ्यौँ है त। तैपनि तपाईँहरूले कतै याद गर्नु भएको छ भने याद गरिराख्नु होला। कतै केही गरी झुक्किएर कसैलाई चाहिँ कन्फ्युजनै भएर दोस्रो योजना त आइसक्यो, म राखिदिइहाल्छु यो कुरा, अस्ति अस्ति चर्चा पनि भएको थियो दोस्रो योजनाको भनेर प्रश्न राखिदिइहाल्यो यदि भने तपाईँले पनि त्यसलाई पनि डिल गर्न सक्नुहुन्छ। हामी जाउँ जैविक विविधता, दिगो विकास, जल वातावरण प्रदूषण, जलवायु परिवर्तन, जनसङ्ख्या व्यवस्थापन। यसमा जे जे कुरा छ त्यो तपाईँहरूले पढ्नुहोला है त। मैले यहाँहरूलाई टपिकसँग मात्रै फ्यामिलियर बनाउँछु। जैविक विविधता, जैविकले जीवितलाई बुझाउँछ है त, बायोडाइभर्सिटी अथवा बायोलाई बुझाउँछ। जैविक विविधता भनेको त्यसमै हुने विविधता हो है त। यसमा जेनेटिक डाइभर्सिटी अथवा जिन के है त, वंशाणुगत, प्रजातिगत र पारिस्थितिक, वंशाणुगत विविधता, जिनगतलाई हामीले त्यसरी भनौँ, वंशाणुगत विविधता, त्यस्तै गरेर प्रजातिगत विविधता र पारिस्थितिक पद्धतिको विविधता। यसमा वन सँगै विशेष गरी अब यो नदी भन्दा त जैविक हुँदैन है, तर पनि त्यो वन अथवा त्यो सँगै जोडिएर आउने हुनाले के घाँसे मैदान भन्यो भने अब घाँसे मैदान त्यहाँ घाँसहरू हुने भयो अथवा जैविक हुने भयो। नदी भन्ने बित्तिकै नदी प्रणालीभित्रको माछाहरू अथवा जलचरहरूको कुरा गर्न खोजेको। जे होस्, जिनगत विविधता, जेनेटिक डाइभर्सिटी, प्रजातिगत विविधता र पारिस्थितिक पद्धतिको विविधतालाई जैविक विविधताले बुझाउँछ। जैविक विविधता इन्भाइरोमेन्टको लागि इम्पोर्टेन्ट हो है त। हाम्रो वरपर बायोडाइभर्सिटी हुनपर्छ, हामीले बायोडाइभर्सिटीको संरक्षण गर्नुपर्छ। हिजो यति धेरै भेराइटिजहरू पाइन्थ्यो, अहिले छैन। अझ हिजो नदीमा पनि यति धेरै माछा पाइन्थ्यो, अहिले छैन। हिजो जलचरहरू यति पाइन्थे, अहिले छैन। हिजो यस्तो यस्तो घाँसहरू थियो, आज सबै मरेर गयो टाइपको कुरा यो हुन हुँदैन। यसको संरक्षण हुनुपर्छ जसले इन्भाइरोमेन्टलाई, पृथ्वीलाई जोगाउँछ भन्ने आशयमा यो कुरा राखेको। छोटोमा यसलाई रिभाइज गर्नुहोला। दिगो विकास, दिगो विकासले दीर्घकालीन विकासलाई बुझाउँछ। आज हामीले विकासका आवश्यकता पुरा गरिरहँदाखेरि यसले भोलिको दिनमा पनि एडभान्टेज गर्नुपर्छ अथवा डिसएडभान्टेज गर्न हुँदैन। आज हामीले केही कुरा गरिरहँदाखेरि यसको दीर्घकालीन प्रभाव चाहिँ नराम्रो पर्न हुँदैन।
आज हामीले विकासका क्रियाकलाप गरिरहँदाखेरि भविष्यको पुस्तालाई पनि न्याय हुने गरेर हामीले त्यस्तो विकास क्रियाकलाप गर्नुपर्छ। आजको हाम्रो आवश्यकता पुरा गर्ने नाममा भोलिको हामीले सन्ततिको, भोलिको जेनेरेसनको भनौँ न एउटा उनीहरूको चाहिँ बाँच्न पाउने अधिकारलाई नै कुण्ठित गर्ने गरेर, भोलिको दिनको इन्भाइरोमेन्टलाई चाहिँ हार्म गर्ने गरेर आज हामीले विकास क्रियाकलाप गर्न हुँदैन भन्न खोजेको, नेचरलाई जोगाउनु पर्छ भन्न खोजेको। Nature has enough to fulfil but not the greed भन्नुहुन्छ महात्मा गान्धीले। Nature has enough to fulfil but not the greed रे। हाम्रो ग्रिड, हाम्रो लोभलाई चाहिँ फुलफिल गर्न सक्दैन नेचरले, अरू चाहिँ सबै फुलफिल गर्न सक्छ। हाम्रो लोभ फुलफिल गर्ने गरेर हामीले विकास क्रियाकलाप गर्न भएन है त। त्यो नै दिगो विकास हो। दिगो विकास सम्बन्धमा विश्वव्यापी हिसाबले धेरै वकालतहरू भएको छ। हामीले पनि 6-7 क्लासदेखि दिगो विकास भनेको के हो पढ्दै आएको हो। दिगो विकास, सस्टेनेबल डेभलपमेन्टले भविष्यको सन्ततिको हित हुने गरेर आजको विकास क्रियाकलाप गर्नेलाई बुझाउँछ। यसले स्वभावतः यहीँ पनि जोडिएको जैविक विविधतालाई संरक्षण गर्दै, वातावरणलाई जोगाउँदै, जलवायु परिवर्तन हुन नदिँदै, जनसङ्ख्यालाई सन्तुलनमा राख्दै, जनसङ्ख्याको प्रोपर व्यवस्थापन गर्दै है त। त्यति मात्रै होइन, आर्थिक विषय, सामाजिक विषय, सांस्कृतिक विषय, वातावरणीय विषय, सबै विषयलाई संरक्षण गर्दै, सबै विषयलाई सम्बोधन गर्दै, विश्वव्यापी हिसाबले समन्वय साझेदारी गरेर गरिनुपर्ने गर्ने विकासलाई बुझाउँछ। दिगो विकासलाई वकालत गर्ने विभिन्न प्लेटफर्महरू छ। त्यो मध्ये संयुक्त राष्ट्र सङ्घले चाहिँ लिएर आएको दिगो विकास लक्ष्यलाई महत्त्वपूर्ण मानिन्छ। दिगो विकास लक्ष्य दिगो विकासको सम्बन्धमा विश्वव्यापी साझा एजेन्डा अथवा साझा लक्ष्य हुन्। एसडिजिज भनेर यहाँहरूले याद गर्नुभएको छ, सस्टेनेबल डेभलपमेन्ट गोल्स। कतै कतै यत्तिकै प्रिन्ट गरिदिएको हुन्छ, कहिलेकाहीँ फोनको अगाडिको चाहिँ वालपेपरमा पनि यहाँहरूको लागि त्यो लाइभ दिगो विकास लक्ष्यहरू आइदिरहेको हुन्छ, यदि तपाईँले लाइभ अन गर्नुभएको छ भने वालपेपरमा। कहिलेकाहीँ तपाईँहरू जहाज चढ्नु भएको छ भने जहाजमा प्रिन्ट गरेको हुन्छ, जहाजको भित्तामा। कहिलेकाहीँ तपाईँहरू चाहिँ कतै घुम्न जाँदै हुनुहुन्छ भने दिगो विकासका लक्ष्यहरू देखिने गरेर प्रिन्ट गरेर पर्चाहरू बनाएर बाँडेको हुन्छ, अथवा यत्तिकै भित्तामा टाँसेको हुन्छ, अथवा तपाईँ हाम्रो किताबमा दिगो विकास लक्ष्यबारे लेखिएको हुन्छ। यस्ता दिगो विकास लक्ष्य जुन गरिबीको अन्त्य, भोकमरीको अन्त्य, गुणस्तरीय शिक्षा, स्वास्थ्य, वातावरण हुँदै हुँदै विभिन्न 17वटा विषय, 17वटा टपिक जोडेर चाहिँ सन् 2016देखि 30सम्मको अवधिको लागि लक्ष्य निर्धारण गरिएको छ। संयुक्त राष्ट्र सङ्घको तत्वावधानमा, संयुक्त राष्ट्र सङ्घको नेतृत्वमा, संयुक्त राष्ट्र सङ्घमा आज 193 देश छन्, 193 देश सदस्य छन्। संयुक्त राष्ट्र सङ्घको चाहिँ इनिसिएसनमा, संयुक्त राष्ट्र सङ्घको नेतृत्वमा यस्ता दिगो विकास लक्ष्यहरू डिफाइन भएका छन्। दिगो विकासका मुख्य आयाम अन्तर्गत ऐ भने जस्तो आर्थिक आयाम, सामाजिक आयाम, सांस्कृतिक आयाम, वातावरणीय आयामहरू पर्दछन् है त। आर्थिक, सामाजिक, सांस्कृतिक, वातावरणीय आयाम पर्दछन्। आर्थिक भन्ने बित्तिकै समृद्धि, रोजगारीका कुराहरू पर्छ स्वभावैले। सामाजिक भन्ने बित्तिकै शिक्षा, स्वास्थ्य, मानवाधिकारको कुरा पर्छ। वातावरण भन्ने बित्तिकै जैविक विविधता, प्राकृतिक स्रोत जस्ता कुराहरू पर्छन्। संयुक्त राष्ट्र सङ्घले दिगो विकास लक्ष्य अन्तर्गत 17वटा लक्ष्यहरू तय गरेको छ, जसमा गरिबी निवारण, भोकमरीको अन्त्य, स्वच्छ पानी, वातावरणीय संरक्षण आदि रहेका छन्। यहाँ यति कुरा राखिरहँदाखेरि मैले यहाँहरूलाई ऐ भनेका कुराहरू संयुक्त राष्ट्र सङ्घले विश्वव्यापी रूपमा लिड गरेका यस्ता 17 लक्ष्यहरूमा सुरुको लक्ष्य नम्बर 1 नै जिरो पोभर्टी, नो, दोस्रो लक्ष्य नो हङ्गर। सुरुको जिरो पोभर्टी, दोस्रो लक्ष्य नो हङ्गर हो, याद गर्नु होला है त, अथवा शून्य भोकमरी हो। सुरुमा शून्य गरिबी अथवा गरिबीको अन्त्य, त्यसपछि शून्य भोकमरी, भोकमरी नै हुन नदिने, मान्छेको पेट खाली हुने अवस्था हुन नदिने है त। मान्छेले इच्छाले भोको बस्ने अवस्था, इच्छाले भोको अवस्था बस्ने चाहिँ छुट्टै भयो, अनिच्छाले खान मन लाग्दा लाग्दै खान नपाउने अवस्था नहुने। आज विश्वमा 1 अर्ब जति मानिसलाई पुग्ने खाना चाहिँ वेस्ट भइरहेछ भन्ने पनि छ। हेर्नुहोस् है, फुड म्यानेजमेन्ट के ठुलो ठुलो स्टार होटलहरू जस्तो अथवा चाहिँ हाम्रो बिहेभियरले खाना थालमा राखेर फाल्ने यस्तो बिहेभियरले 1 अर्ब मान्छेलाई पुग्ने खाना हामीले वेस्ट गरिरहेछौँ। हामीले वेस्ट गरेको खानालाई जोड्ने हो भने त समुद्रमा ठुलो टापु बन्छ वेस्ट गरेको खाना मात्रै भन्ने पनि छ। फेरि तथ्याङ्क के पनि छ भन्दा झन्डै झन्डै 1 अर्ब मान्छे नै आधा पेट सुतिरहेको अवस्था पनि छ, यता खाना वेस्ट भइरहेको पनि छ, यता मान्छे भोकै पनि छन्। रियालिटी यही होइन? हामीले यता खाना फालिरहँदाखेरि अर्को मान्छेले त खाना खान पाइरहेको हुँदैन, किनकि फुडको प्रडक्सन यताउति यस्ता कुराहरू त लिमिटेड छन् के अरे, है त। यस्तो कुराहरू छ। दिगो विकास लक्ष्यले यस्तै सबै कुराहरूलाई सम्बोधन गरेर पाँचवटा पी, फाइभवटा P, people, planet, peace, prosperity, partnership. People अथवा जनता, प्लानेट अथवा यो चाहिँ सिङ्गो ग्लोब के प्लानेट, है त, पिस शान्ति, प्रस्पेरिटी समृद्धि, त्यस्तै गरेर यी सबैको लागि अन्तर्राष्ट्रिय स्तरको साझेदारी, यी कुराहरूलाई सम्बोधन गर्छ। दिगो विकासको लक्ष्यको सम्बन्धमा अरू धेरै कुराहरू भन्न सकिन्छ। आफैमा यो इन्ट्रेस्टिङ टपिक पनि हो। 2016देखि 30 समय अवधि याद गरौँ। 2015को सेप्टेम्बर 25मा अनुमोदन भएका लक्ष्यहरू भनौँ। 2015को सेप्टेम्बर 25मा अनुमोदन भयो। 2015को सेप्टेम्बर 25मा 2016देखि 30 सम्मको लागि लागू हुने भयो। नेपालले पनि यो दिगो विकास लक्ष्यहरूलाई अङ्गीकार गरेर आफ्ना योजना, आफ्ना बजेटहरूमा दिगो विकास लक्ष्य अन्तर्गतका एजेन्डाहरूलाई आन्तरिकीकरण गरेका छ, है त। दिगो विकास लक्ष्यको हामी पनि सारथी हौँ भनेर हामीले पनि छुट्टै फेरि हाम्रा लक्ष्य उद्देश्यहरू डिफाइन गरेका छौँ। वातावरण प्रदूषण बुझिहाल्नुहुन्छ। वातावरण प्रदूषण, वातावरणलाई हार्म हुने विषयहरू वातावरण प्रदूषण हो, है त। यो भनेको हावामा, पानीमा, माटोमा, ध्वनिमा आउने प्रदूषण हो। के के को कारण, कसरी, यहाँहरूले नोटमा पनि हेर्नुहोला। योभन्दा बढी मैले त यहाँहरूलाई आइडिया हुने हिसाबले छोटो छोटोमा पढ्न पनि गाह्रो नहोस् भनेर यी कुराहरू राखिदिएको छु। जलवायु परिवर्तन, जलवायु परिवर्तन, जलवायु परिवर्तन अस्ति पनि हामीले कन्सेप्ट यसको बुझिसकेका छौँ। सामान्यतया 30 वर्ष जस्तो समय अवधिमा औसतमा पृथ्वीमा हुने जलवायुको परिवर्तन, यस अन्तर्गत कस्तो कुरा पर्छ भने वर्षातको मात्रामा घटबढ, प्रिसिपिटेसन, पर्द पानी नै नपर्ने ठाउँमा पानी पर्ने, पानी राम्रो पर्ने ठाउँमा पानी पर्न छोड्ने, जलवायु परिवर्तनको असर। तापमान परिवर्तन त भइहाल्यो। हिजो चिसो चिसो हुने ठाउँमा आज तातो तातो, हिजो चिसो हुने ठाउँमा आज तातो तातो, हिजो तराईमा पाइने लामखुट्टे आज पहाडमा सजिलै पाइने, पहाडमा पाइँदैन पाइने थिएन हिजो, तर के छ भन्दाखेरि पहिलाको तुलनामा त्यो जलवायु परिवर्तनसँगै यस्तो हेबिटेसन अथवा यस्तो चाहिँ एनिमलहरूले पनि आफ्नो बसाइहरू सर्दै गरेको जलवायु परिवर्तनको असरको हिसाबले कि मानिसहरूकै बसाइँ सराई यस्ता विभिन्न कुराहरू जलवायु परिवर्तनकै कारण हुन्। विश्वव्यापी रूपमा तपाईँहरूले हेर्नुभयो भने जलवायु परिवर्तनकै कारणले, तापक्रममै आएको परिवर्तनका कारणले ठुलो सङ्ख्यामा मानिसहरूको बसाइँ सराई हुने गरेको छ। मानिसहरू तातोबाट अझै चिसो ठाउँ खोज्दै गइरहेछन्। किन? जलवायु परिवर्तनका कारणले अत्याधिक टेम्परेचर हाई राइज भएको कारणले गर्दाखेरि विशेष त पृथ्वीमा अथवा एटमोस्फियरमा के भन्छ, वायुमण्डलमा carbon dioxide, methane, chlorofluorocarbon, त्यस्तै गरेर यस्ता छवटा विभिन्न ग्यासेसहरू भनेर हाम्रो कानुनमा परिभाषित गरिएको छ। त्यो विश्वव्यापी नै हिसाबले हेऱ्यो भने पनि carbon dioxide, methane, chlorofluorocarbon, nitrous oxide, है त, नाइट्रस अक्साइड, त्यस्तै गरेर चाहिँ कार्बन आफैमा यस्ता ग्यासेसहरू, यस्तो ग्यासियस इलिमेन्टहरू वायुमण्डलमा बढी उत्सर्जन भयो भने, वायुमण्डलमा बढी उत्सर्जन भयो भने यसको असर के हुने भन्दाखेरि यिनीहरूले ओजोन लेयरलाई क्षय गराइदिने, ओजोन लेयरलाई क्षय गराइदिने। जब ओजोन लेयर क्षय हुन्छ, ओजोन लेयर क्षय हुन्छ, ओजोन लेयर डिप्लेट भइसकेपछि माथिबाट आउने अथवा सूर्यबाट आउने परावैजनी किरणहरू, तापहरू ओजोन लेयर चाहिँ क्षय भइसकेको कारणले गर्दाखेरि त्यहाँनिर नरोकिकन पृथ्वीमा आउने, पृथ्वीमा आइसकेपछि पृथ्वीमा आएर जमिनमा सोसिने, जमिनमा सोसिने, फिर्ता भएर जान नसक्ने एउटा त्यस्तो बनिदिन्छ कि यो भनौँ न, फेरि यसको साइन्स मैले यहाँहरूलाई बुझाउन खोजेको होइन, है त। अनि पृथ्वीको तापक्रम बढ्दै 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 जाने, बढ्दै बढ्दै गइसकेपछि अब स्वभावैले त्यसले यहाँ बस्ने मानिसलाई, यहाँ बस्ने जीवजन्तुलाई कतिपय लोपै भएर जाने। ऐ भने जस्तो हिजो यति थरी माछा पाइन्थे, आज पाइँदैन टाइपको के। हिजो यहाँनिर बस्दै गरेको चाहिँ जनावर अर्को ठाउँमा सिफ्ट हुँदै गऱ्यो, त्यो ठाउँमा बसेको जनावर फेरि अर्को ठाउँमा सिफ्ट हुने, कतिपय हराउने, लोप हुने, विभिन्न प्रकारका रोगहरू लाग्ने हर्ने, यस्ता कुराहरू असरहरूको जस्तो कुरामा जोड्न मिल्ने। जलवायु परिवर्तनमा त्यस्तो कुरा हामी जोडौँ र हाम्रो टार्गेट भनेको पृथ्वीको तापक्रमलाई 1.5 डिग्री सेल्सियसभन्दा कम बढ्न दिने गरेर, 1.5 डिग्री सेल्सियसभन्दा कम बढ्न दिने गरेर विश्वव्यापी हिसाबले हाम्रा सन्धि सम्झौता एग्रिमेन्टहरू भएको छ। अहिले मैले तपाईँहरूलाई समसामयिक विषयमा कोप भन्ने सिकाउँछु, कन्फरेन्स अफ पार्टी, कोप सम्मेलन भन्ने, त्यसमा म फेरि यो कुरा थोरै जोड्छु। त्यहाँभन्दा अगाडि विश्वव्यापी हिसाबले युएनइपी संयुक्त राष्ट्र सङ्घ विकास कार्यक्रम, United Nations Environmental Programme, UNFCCC संयुक्त राष्ट्र सङ्घको चाहिँ कन्फरेन्स अन क्लाइमेट चेन्ज, त्यस्तै गरेर प्रत्येक वर्ष हुने कन्फरेन्स अफ पार्टी, नेपालको यो रिसेन्ट अजरबैजान बाकुमा भएको थियो, नेपालबाट राष्ट्रपति सहित अरू जम्बो टोली गएको थियो है। यस्ता कुराहरू, त्यो सँगसँगै पृथ्वी दिवस अप्रिल 22मा मनाइने है त, पृथ्वी दिवस अप्रिल 22मा मनाइने, यस्ता विभिन्न कुराहरू। वातावरण दिवस जुन 5मा मनाइने, जुन 5मा वातावरण दिवस, जुलाई 11मा जनसङ्ख्या दिवस, जुन 5मा वातावरण दिवस मनाइने, यी सबै कुराहरूको सार भनेकै वातावरणको रक्षा, जलवायु परिवर्तनको असरको न्यूनीकरण, हाम्रो कार्बन फुटप्रिन्ट घटाउने, हामीले घर यासी तहबाट नै गर्ने क्रियाकलापहरू चाहिँ केयरफुल्ली गर्ने। हामीले बिहान हाम्रो चाहिँ गोठमा आगो बाल्छौँ भने प्लास्टिकको विकल्प अरू चाहिँ जलाउने। उदाहरणको लागि हामीले फुड कन्ज्युम गर्छौँ भने फुड कन्ज्युम गर्दाखेरि पनि हेल्दी अर्ग्यानिक फुडहरू कन्ज्युम गर्न खोज्ने, हामीले मिट प्रडक्सनहरू जस्तो कुराहरू कम गर्न खोज्ने अथवा कन्जम्सन कम गर्ने, यस्ता यस्ता कुराहरू योसँग जनसङ्ख्या मैले जुलाई 11मा भनेको थिएँ है, यस्ता कुराहरू योसँग जोडिएर आउँछन् है त।
पृथ्वी दिवस कतिमा सर?
के भन्नुभयो? पृथ्वी दिवस अप्रिल 22मा पर्छ है, अप्रिल 22मा पर्छ। अब जनसङ्ख्यामा जाउँ हामी। जनसङ्ख्या 2 91 94 523 होइन, 2 करोड 91 लाख कति रे, 2 करोड 91 लाख 64 हजार हो, 94 हजार। नेपालको जनसङ्ख्या कति छ भन्नुहोस् त मलाई? नेपालको जनसङ्ख्या कति छ अहिले? 2 करोड 91 लाख कति 64,578 रहेछ है त। 2 91 64 578, 2 91 64 578, 78को जनगणना 2 91 64 578, 578, 64 578। त्यही कुरा लुम्बिनी प्रदेशको हेऱ्यो भने 51,24,000 है त, 51,24,000। हामीले त्यही कुरा याद गरेको है। देशको कुल जनसङ्ख्याको अब कति त्यसकै आधारमा है, याद गर्नु होला है, 51 लाख, झन्डै 50 लाख लुम्बिनीमा जनसङ्ख्या रहेछ भनेर याद गर्नु होला। 51 लाख सम्झेको राम्रो, 51 लाख ठ्याक्कै 51,24,225 भनेर पनि भेटिएको छ है त। अनि जनसङ्ख्या व्यवस्थापन, idle population भनेको त कामै नगर्ने जस्तो पपुलेसन हो। आइडियल भनेको के, आइडल र आइडियल नै फरक छ। जो जनसङ्ख्या चाहिँ सन्तुलित हुनुपर्छ, जनसङ्ख्या धेरै अत्याधिक पनि हुन हुँदैन, जनसङ्ख्या ज्यादै कम पनि हुन हुँदैन। जनसङ्ख्या ज्यादै कम हुँदा रिसोर्सेसको युटिलाइजेसनै सफिसियन्ट हुँदैन। आज अमेरिकामा पनि त्यस्ता स्टेटहरू छन् जहाँ एकदमै कम जनसङ्ख्या भएको कारणले गर्दाखेरि तिमीहरू यो ठाउँमा गएर बस्यौ भने त्यहाँ जाने बाटो पनि म बनाइदिन्छु, तिमीहरूले कर पनि तिर्न पर्दैन, गएर यो स्टेटमा बस भनेको जनसङ्ख्या कम भएको कारणले गर्दाखेरि त्यहाँनिर पनि जनसङ्ख्या बढाउनको लागि गभर्मेन्टले ल्याएको पोलिसी है त। भनेको जनसङ्ख्या अत्याधिक हिसाबले अथवा ज्यादै कम हुनु पनि राम्रो होइन, जनसङ्ख्या अत्याधिक धेरै हुनु पनि राम्रो होइन। अब यो जनसङ्ख्या व्यवस्थापन के हो भने जनसङ्ख्यालाई ठिक्क ठिक्क मात्रामा मेन्टेन गर्ने कुरा हो, जसले प्राकृतिक स्रोत साधन अथवा अन्य स्रोत साधनको उपयोग राम्रो होस्, जनसङ्ख्या को राम्रो व्यवस्थापन गर्न सकियोस्, शिक्षा स्वास्थ्य लगायतका कुराहरूलाई प्रपरली म्यानेज गर्न सकियोस्, भएको रिसोर्सेसको प्रपर युटिलाइजेसन होस् है त। धेरै जनसङ्ख्याका कारणले गर्दाखेरि अरू समस्याहरू, रोगदेखि लिएर अरू समस्याहरू नहोस्।
यस्ता कुराहरू हामीले अगाडि चाहिँ 68को पनि जनगणना हुनभन्दा अगाडि नेपालमा अत्याधिक जनसङ्ख्या भयो, हामी कहाँ धेरै जनसङ्ख्या वृद्धि दर छ, धेरै जनसङ्ख्या भयो, यो त हाम्रो लागि समस्या हो भनेर पढ्दै आएको थियौँ। बिस्तारै बिस्तारै आजको दिनमा हामीले फेरि हामी कहाँ अब जनसङ्ख्या घटेर जाने, अब जनसङ्ख्या हाम्रो लागि चाहिने भन्दा कम हुने आँकडा हुन थालिसकेको छ है त। जनसङ्ख्या हाम्रोमा चाहिँ कम हुने आँकडा गर्न थालिएको छ है। प्रदेशगत जनसङ्ख्या विवरण पनि सोध्नु भएको छ साथीले है, म सेयर गर्दै जान्छु। जनसङ्ख्या व्यवस्थापनमा के रहेछ भन्दाखेरि आइडियल जनसङ्ख्या रहेछ है। सबैभन्दा उत्तम जनसङ्ख्या बनाउने कुरा रहेछ है, सबैभन्दा उत्तम जनसङ्ख्या बनाउने कुरा रहेछ है त। जनसङ्ख्या आइडियल पपुलेसन बढाउने रहेछ। धेरै जनसङ्ख्या भएको पनि राम्रो होइन रहेछ, थोरै जनसङ्ख्या भएको पनि राम्रो होइन रहेछ। त्यसैले ठिक्क जनसङ्ख्या बनाउने कुरा चाहिँ महत्त्वपूर्ण रहेछ। 2078को जनगणना अनुसार, 2078को जनगणना अनुसार सबैभन्दा धेरै जनसङ्ख्या मधेस प्रदेशमा छ है। 78को जनगणना अनुसार सबैभन्दा धेरै जनसङ्ख्या मधेस प्रदेशमा रहेको छ। मधेस प्रदेशमा झन्डै 6,12,000 जनसङ्ख्या हुँदा, मधेस प्रदेशमा झन्डै 6,12,000 जनसङ्ख्या हुँदा है, यहाँहरूले कुनै फरक फिगर भेट्टाउनु भएको छ र सेयर गर्नु होला है त्यस्तो भए, किन भन्दा जनगणनाको तथ्याङ्क।
अहिले रिसेन्टली चाहिँ बागमतीमा धेरै भन्ने जस्तो लाग्यो त्यसो मधेसको भन्दा।
78को जनगणना नै याद गर्नुभएको हो? 2078 सालको जनगणना।
अहिले।
बागमती प्रदेशमा यसो गरौँ न त, 78को यस्तो छ कि जनगणना 78को पनि विवरण चाहिँ पहिला एउटा आएर बागमती होइन र भन्नुभएको छ, धेरैले भन्नुभयो भनेपछि यसो गरौँ ल, बागमती नै फाइनल भयो यसको एन्सर। फेरि भर्खरै मधेस भनेको भर्खरै बागमती कसरी भयो नभन्नु होला। बागमती प्रदेशमा नै सबैभन्दा धेरै जनसङ्ख्या छ, ठिक छ, थोरै डिफरेन्स हो मधेस र बागमतीको। कुल जनसङ्ख्याको झन्डै 21% चाहिँ बागमतीमा छ है। जम्मा जनसङ्ख्याको झन्डै 21% जनसङ्ख्या बागमती प्रदेशमा छ। बागमती प्रदेशमा नै सबैभन्दा धेरै है। बागमती प्रदेशमा सबैभन्दा धेरै जनसङ्ख्या, बागमती प्रदेश पछि चाहिँ मधेस प्रदेशमा धेरै जनसङ्ख्या, बागमती प्रदेशपछि चाहिँ मधेस प्रदेशमा धेरै जनसङ्ख्या है। बागमती प्रदेशमा 6 लाख 78को जनगणना अनुसार बागमती प्रदेशमा कति जनसङ्ख्या छ भने 6 लाख, यहाँहरूलाई कसैलाई याद छ भने भनिदिनु होला है। बागमती प्रदेशमा अहिले 78को जनगणना अनुसार, 2078को जनगणना अनुसार बागमती प्रदेशमा छ फिगर कता कसैसँग एक्ज्याक्ट फिगर छ, म खास नयाँ फिगर हेर्दैछु। 21% जनसङ्ख्याको जम्मा जम्मी 20.97 अथवा 21% जति छ। मैले यहाँहरूलाई सेयर गरेँ, त्यो चाहिँ फाइनल कन्फर्म हो। बागमती प्रदेशमा 6 लाख एक दस सय हजार दस लाख 10 लाख, सरी 6 लाख भन्न आए 60 लाख, 6 लाख त हुने कुरै भएन नि होइन, 3 करोड 2 करोड 91 लाख भएपछि 60 लाख, अझै बढी हुनुपर्छ, अझै बढी हुनुपर्छ।
एकसठी लाख 61,16,866 सर, 78 अनुसार।
61,16,000 बागमतीमा,
आठ सय, हजुर, 866।
अनि त्यसपछि दोस्रो मधेसमा चाहिँ
बिस दस 20.97%।
त्यो भनेको
सर, मधेसमा त 61 लाख के अरे कति 26,288 भनेको छ त पपुलेसन।
ल 61 लाख चाहिँ 61,26,000 जति चाहिँ मधेसमा रहेछ, ठिक छ। बागमतीमा चाहिँ 62 लाख रहेछ, क्लियर भइहाल्यो है त। बागमतीमा धेरै, त्यसपछि सेकेन्ड धेरै चाहिँ मधेसमा है। ठिक छ। यसै गरी त्यसैले त मैले यहाँहरूलाई सेयर गर्नु, छलफल गर्नु भन्छु त नि। ठिक छ। जनगणनाकै सम्बन्धमा के थियो भने सुरुमा एउटा जनगणनाको प्रतिवेदन आइसकेपछि त्यसलाई प्रारम्भिक मानेर फेरि 3-4 महिना 4-5 महिनापछि अन्तिम प्रतिवेदन आएको थियो। त्यही प्रारम्भिकको आधारमा पक्कै भनेर मैले यहाँहरूलाई सेयर गरेर नै तपाईँहरूलाई चाहिँ हो कि होइन कन्फर्म गरौँ ल त भनेर सेयर गर्नुको कारण त्यो हो है त। जनगणना जनसङ्ख्या आइरहँदाखेरि त्यसरी हामी याद गरौँ। जनसङ्ख्या व्यवस्थापन हाम्रो टपिक भएकोले गर्दाखेरि चाहिँ आइडियल पपुलेसन अथवा सन्तुलित पपुलेसन हामीलाई चाहिन्छ, धेरै पनि होइन कम पनि होइन। किन भन्दा शिक्षा दीक्षा स्रोत साधन रोजगारी यी सबै कुराहरूलाई म्यानेज गर्नको लागि त्यसरी बुझौँ। जनस्वास्थ्य, रोग, खाद्य, पोषण सम्बन्धी हामीले पढ्नुपर्नेछ। यसमा मैले तपाईँहरूलाई जनस्वास्थ्य के हो, रोग के हो, खाद्य के हो, पोषण के हो नभनिकन सिधै मैले यहाँहरूलाई चाहिँ प्रश्न उत्तर शैलीमा राखिदिएको छु, प्रश्न उत्तर शैलीमा राखिदिएको छु। यो पनि यहाँहरूको लागि एडभान्टेज नै हो। प्रश्न उत्तर शैलीमा आउनु भनेको आफैमा जाँचको लागि राम्रो हो। यो मैले पढेर बसिनँ है त, यो तपाईँहरूले हेरे पनि बुझ्नुहुन्छ। मैले अहिले पढेर बसिनँ। मैले यहाँ लास्टमा के लेखिदिएको छु सबै क्वेसनको एन्सर भने त्यो 24 भन्दा पछाडि 1 देखि 25 सम्मकै प्रश्नको उत्तर फलानु हो भनिदिएको छु।
ग छ।
यो उत्तर यो हो भन्ने आइडिया नबनाइकन सरसर्ती हेर्दै अनि लास्टमा याद गर्नुहोला। संविधानबारे पनि मैले यहाँहरूलाई संविधानका धेरै कुराहरू अगाडि गरिसकेको छु। भाग 1मा प्रारम्भिक कुराहरू छ, भाग 2मा नागरिकताको छ, 3मा मौलिक हकको छ, 4मा निर्देशक सिद्धान्त नीति दायित्व छ भने भाग 5मा राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड बारे छ। यो बारे हामीले अघिल्ला दुईटा तिनटा क्लासमै थोरै थोरै गफ गरिसकेको कारणले गर्दाखेरि पनि मैले यसलाई प्रश्नोत्तर शैलीमै राखिदिएको छु। सबै प्रश्नको उत्तर चाहिँ खमा छ भनिदिएको छु। तपाईँहरूले हेर्नुहोला, नबुझिने कुरा छैन, नबुझिने कुरा छैन। मैले यहाँहरूलाई मोबाइल फोन नम्बर समेत सेयर गरेकोले गर्दाखेरि कुनै कुरामा एकदमै कन्फ्युजन भयो, खोज्दा पाइएन, एकदमै कन्फ्युजन भयो, आफूलाई क्ल्यारिटी नै भएन, मलाई त यो विषयमा क्ल्यारिटी नै चाहिने भयो भन्ने भयो भने मलाई प्रश्न राख्न सक्नुहुन्छ है। यहाँ भएको कुराहरू पनि मैले यहाँहरूलाई बुझाएर अहिले बसिनँ है त, हुन्छ। यी सबै प्रश्नहरू हेर्नुहोला संविधानबाट। त्यसपछि संयुक्त राष्ट्र सङ्घ, यसका विशिष्टीकृत संस्था सम्बन्धी जानकारी हामीले पढ्नुपर्नेछ। संयुक्त राष्ट्र सङ्घ विश्व शासनको अभिभावकको रूपमा लिइन्छ। विश्वका धेरै देशहरूलाई, 193 देश भनिहाल्यौँ हामीले, 193 देशहरूको अभिभावक संस्थाको रूपमा रहन्छ संयुक्त राष्ट्र सङ्घ। अङ्ग्रेजीमा युनाइटेड नेसन्स, नेपाल पनि युनाइटेड नेसन्स अर्गनाइजेसनको सदस्य हो। 1945मा युनाइटेड नेसन्सको स्थापना भयो, नेपालले 1955मा सदस्यता पायो। विश्वयुद्धको परिप्रेक्ष्य हामीले जोडेका थियौँ। प्रथम विश्वयुद्ध 1914देखि 18मा भयो। 1914देखि 18मा प्रथम विश्वयुद्धमा धेरै धनजनको क्षति भयो। 1918, 14देखि 18सम्म चलेको प्रथम विश्वयुद्धमा धेरै धनजनको क्षति भइसकेपछि यस्तो त ठिक होइन रहेछ, यसले त कसैलाई पनि एडभान्टेज भएन, विश्वयुद्धले कसैलाई एडभान्टेज हुन्छ त, त्यत्रो धनजनको क्षति हुन्छ। त्यसपछि हामीले राखेको लक्ष्य मुलुकको चाहिँ भूमि यताउति जे चाहिँ बढे पनि घटे पनि घाटा त अल्टिमेटली त घाटै हुन्छ। मान्छे मरेर गएपछि, अरू घर चाहिँ लगायत अरू संरचनाहरू भत्किएपछि, बिग्रिएपछि, रोडहरू ध्वस्त भएपछि धेरै लस हुन्छ के अरे। त्यसैले विश्वयुद्ध भनेको त कसैको लागि पनि राम्रो होइन रहेछ। अत विश्वयुद्ध भइसकेपछि प्रथम विश्वयुद्धपछि, प्रथमको कुरा गर्दैछौँ अहिले हामीले, प्रथम विश्वयुद्धपछि अब यस्तो खालको युद्ध भोलिको दिन निम्तिन दिन हुँदैन है भनेर विभिन्न देशहरू मिलेर, 50वटा देशहरू मिलेर लिग अफ नेसन्स अथवा राष्ट्रसङ्घ, League of Nations, United Nations होइन है, लिग अफ नेसन्सको स्थापना गरे। लिग अफ नेसन्स चल्दै चल्दै थियो, तर विश्वयुद्ध त भइदियो, विश्वयुद्ध त भइदियो भनेपछि लिग अफ नेसन्सले काम गर्न सकेन भन्ने अर्थ लाग्यो। सन् 1939देखि 1945सम्म विश्वयुद्ध भयो। फेरि त्यसले धनजनको ठुलो क्षति गरायो। आजसम्म समेत 1945को समयमा जापानको हिरोसिमा नागासाकीमा बमहरू ब्लास्ट भएको अरेको प्रसङ्ग हामीले सुन्छौँ। 1945मा लिटल बोय फ्याट मेन हामीलाई जिके 75 सालको अफिसरको इक्जाममा आएको थियो, 74 सालको इक्जाममा लिटल बोय फ्याट मेन भन्ने यो बमको नाम के, तपाईँहरूलाई त यही टपिक त नआउला किनकि हाम्रो विश्व इतिहास यहाँ छैन होइन। अनि त्यो बम विस्फोट भइसक्दाखेरि हिरोसिमा नागासाकीमा त्यसले यति ध्वस्त बनायो त्यसको कल्पना गरेरै साध्य छैन। किन कल्पना गरेर साध्य छैन भन्दाखेरि आजको दिनसम्म पनि, आजसम्म पनि 1945बाट आज 81 इयर्स पछाडि पनि जापानमा त्यसको असर देखिन्छ।
त्यसको असर स्टिल जापानमा देखिन्छ। रिकन्स्ट्रक्सनहरू भएर हिजोको दिनका तुलनामा अहिले नयाँ राम्रा भवनहरू बनाएर बाटोघाटो राम्रो बनाएर हेर्दाखेरि नै देखिने गरेर त नहोला, तर त्यसको चाहिँ बायो एउटा इफेक्ट के, त्यसले गर्दाखेरि पशु पक्षीहरूमा, त्यसले गर्दाखेरि चाहिँ इभन ह्युमन सेटलमेन्टमा अथवा बस्तीभन्दा पनि नयाँ बन्ने मानिसहरूमा पनि त्यो बेलाको युद्धको असर जस्तो अहिले पनि मान्छेहरू चाहिँ त्यो जन्मिँदाखेरि चाहिँ केही विकलाङ्गहरू जस्तो हुने, भनौँ त्यो बेलाको चाहिँ एउटा त्यो वेपनको अथवा त्यो बमहरूको इफेक्ट जस्तो भनेको विश्वयुद्ध जस्तो कुरा त आफैमा त कल्पना योग्य कुरा नै होइन। कहिलेकाहीँ हामीले लहरमा, हामीले समूहमा छलफलमा होइन मुलुक बन्नको त लागि त रगत बग्नै पर्छ, यस्तो यस्तो कुराहरू पनि सुनिरहेको हुन्छौँ। तर यस्ता कुराहरू कदापि स्वीकार्य हुँदैनन्। खासमा यी कुराहरू ठिक होइनन् है त। मान्छे मरेर पनि मुलुक बन्छ भन्ने हो त होइन नि। मुलुक बन्नको लागि त अरू मान्छे नै नमरिकन बन्ने, मान्छेहरूको हाताहात नभएर, युद्धहरू नभएर है त, नभइकन शान्तिपूर्वक नै मुलुक बन्नुपर्छ है त। ती कुराहरू त भए। अब हामी विश्वयुद्धमा छौँ। 1945मा दोस्रो विश्वयुद्ध अन्त्य भइसकेपछि 1945को पनि सेप्टेम्बरमा विश्वयुद्ध अन्त्य भयो। अब त झन् हुँदै हुँदैन, अब त झन् यस्तो युद्ध त भोलिको दिनमा आउनै दिन हुँदैन भनेर 1945को अक्टोबर 24मा संयुक्त राष्ट्र सङ्घको स्थापना भयो। संयुक्त राष्ट्र सङ्घको स्थापना, संयुक्त राष्ट्र सङ्घको मुख्यालय अमेरिका। यो यसमा अहिले मैले राष्ट्रसङ्घ मात्रै भनेको थिएँ नि। राष्ट्रसङ्घको परिप्रेक्ष्य के को लागि हो भन्दा संयुक्त राष्ट्र सङ्घ स्थापना हुनभन्दा अगाडि संयुक्त राष्ट्र सङ्घको एक हिसाबले मदर अर्गनाइजेसन भनौँ न, हिजोको दिनमा राष्ट्रसङ्घ असफल भएर संयुक्त राष्ट्र सङ्घ स्थापना भएको हो। त्यसैले यसको पृष्ठभूमिमा राष्ट्रसङ्घ अथवा League of Nations, 1920मा जन्मिएको लिग अफ नेसन्स रहेछ भनेर सम्झौँ। प्रश्न परीक्षामा आयो, संयुक्त राष्ट्र सङ्घ स्थापना हुनु अगाडि त्यस्तै काम गर्ने तलका मध्ये कुन संस्था हो, सङ्घ हो भन्यो भने लिग अफ नेसन्स अथवा राष्ट्रसङ्घ मात्रै हो भन्न पर्यो है त। संयुक्त राष्ट्र सङ्घको मुख्यालय अमेरिकाको न्युयोर्कमा छ। संयुक्त राष्ट्र सङ्घको आधिकारिक भाषा 5वटा छन्, अङ्ग्रेजी, फ्रेन्च, स्पेनिस, चिनिया, रुसी, अरबी। सरी 6वटा भयो, 6वटा भाषा छन्, ठिक हो, 6वटा भाषा हो। SURFACE, 1 2 3 4, CEलाई चाहिँ SUR पक्नुहोस् है त, स्पेनिस अनि R for Russian, F for French, A for अरबी, त्यसरी मैले याद गरेको थिएँ, C for Chinese, E for English भनेर है त। SUS अनि SUलाई एउटै अनि RFACE भनेर सर्फेस भनेर मैले याद गरेको थिएँ पहिला पढ्ने बेलाको कुरा के है त। 6वटा यस्ता भाषाहरू छन् है त। FACE face भनेर सम्झिन सकिन्छ, अनि यस भनेर सम्झिन सकिन्छ, यस अनि फेस अनि आर भनेर सम्झिन सकिन्छ, अथवा SR को फेस भनेर सम्झिन सकिन्छ जसरी, अथवा RS rupees अनि फेस भनेर सम्झिन पनि सकिन्छ। 6वटा त्यस्ता भाषा रहेछन्। संयुक्त राष्ट्र सङ्घको महासचिवको रूपमा अहिले एन्टोनियो गुटेरेस हुनुहुन्छ। मैले यो एन्टोनियो गुटेरेस भनेर यहाँ राखिदिनु पर्ने, यो अरू डिटेल हेर्नुहुन्छ भनेर त्यो कुरा राखिदिएको, इन्टरनेटमा खोज्नुहुन्छ भनेर पनि त्यो कुरा राखिदिएको है त। संयुक्त राष्ट्र सङ्घका हालका महासचिव एन्टोनियो गुटेरेस हुनुहुन्छ। नेपाल पनि उहाँ भ्रमण गर्न आउनुभएको थियो पोहोर साल, यो स्कोप सम्मेलन हुनुभन्दा अगाडि नेपाल आएर नेपालको पोखरा एरियातिर पनि घुमेर नेपालको हिमालहरू, हिमालय क्षेत्र हेर्दाखेरि मलाई पनि कहाली लाग्यो, हिमालमा हिउँहरू कम भइसकेछ भनेर उहाँले चाहिँ आफ्नो अभिव्यक्ति पनि दिनुभएको थियो। र पछि कोप सम्मेलनमा संयुक्त राष्ट्र सङ्घ अथवा कोप, यो कन्फरेन्स अफ पार्टिज भन्छ हामीले, 29औं कोपको बारेमा अहिले कुरा गर्छु भनिरहेको छु मैले। हो, त्यो कोप सम्मेलनमा समेत नेपाल जस्ता हिमालय क्षेत्रको रक्षाको लागि, हिउँहरू जोगाउनको लागि अथवा हिमालको संरक्षणको लागि विश्वले नै पहल गर्नुपर्छ है भनेर उहाँले कोप सम्मेलनमा पनि आफ्नो अभिव्यक्ति दिनुभएको थियो। संयुक्त राष्ट्र सङ्घका मुख्य अङ्गको रूपमा महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, अन्तर्राष्ट्रिय न्यायालय, संयुक्त राष्ट्र सङ्घीय सचिवालय र संयुक्त राष्ट्र सङ्घीय विश्वास परिषद, विश्वासी नभई विश्वास सम्झिन सकिन्छ, विश्वास परिषद, ट्रस्टिसिप काउन्सिल भनेर छन् यी छवटा। यीमध्ये हाल निष्क्रिय रहेको छ यो ट्रस्टिसिप काउन्सिल अथवा संयुक्त राष्ट्र सङ्घीय विश्वास परिषद भन्ने। त्यो बाहेक संयुक्त राष्ट्र सङ्घीय सचिवालय जहाँ सचिवालय भन्ने बित्तिकै अहिले हामीले भनेको एन्टोनियो गुटरेस बस्नुहुन्छ, यो अफिस जस्तो सचिव बस्ने सचिवालय, महासचिव बस्ने सचिवालय, संयुक्त राष्ट्रसङ्घका महासचिव बस्ने ठाउँ। अन्तर्राष्ट्रिय न्यायालय, विश्व स्तरीय न्यायालय, मैले देशमा न्याय पाइनँ भने अब मैले इन्टरनेसनल अदालतमा न्याय माग्नको लागि आवेदन गर्न सक्ने हिसाबले त्यस्तो अन्तर्राष्ट्रिय न्यायालय है त। विशेष गरी यो मुलुक मुलुक बिचको कुरा हुन्छ, मेरो व्यक्तिको भन्दा पनि है त, बुझ्नको लागि मैले त्यसरी सेयर गर्दैछु। अनि आर्थिक तथा सामाजिक परिषद, सुरक्षा परिषद र महासभा। महासभा भनेको चाहिँ सभा, एसेम्ब्ली जस्तो कुरा के, सदस्यहरू मिलेर बनेको सभा जस्तो कुराहरू। त्यो भनेको सबै सदस्य राष्ट्रहरू सम्मिलित मुख्य नीति निर्माण गर्ने निकायको रूपमा। सुरक्षा परिषद, सुरक्षा परिषदमा 15 जना सदस्य रहने, जसमा 5 जना चाहिँ स्थायी सदस्य रहने। हेर्नुहोस् है, 5 जना स्थायी सदस्य रहने, 10 जना चाहिँ अस्थायी सदस्य रहने। यस्तो अस्थायी सदस्यमा हामी नेपाल पनि कहिलेकाहीँ त्यसरी सदस्य बन्ने, अस्थायी भइसकेपछि आज नेपाल छ भोलि अर्को छ गर्दै गर्दै हुने भने 5वटा सदस्य चाहिँ स्थायी सदस्य हुने। परीक्षामा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा कति सदस्य रहन्छन् भन्यो भने 15 भन्न सक्नु पर्यो। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा कति स्थायी सदस्य रहन्छन् भन्यो भने 5 भन्न सक्नु पर्यो स्थायी भन्यो भने। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदका स्थायी सदस्य तलका मध्ये कुन होइनन् भन्यो भने पनि यी पाँचवटा मध्ये पाँचवटा बाहेकको अर्को छान्न सक्नु पर्यो भने कुन हो तलका मध्ये भन्यो भने यी पाँचवटामा एउटा टिक लाउन सक्नु पर्यो। संयुक्त राष्ट्रसङ्घका सुरक्षा स्थायी सदस्यमा चीन, फ्रान्स, रुस, अमेरिका र बेलायत हुन्। चीन, फ्रान्स, रुस, अमेरिका र बेलायत हुन्। यिनलाई तपाईँले ऐको यहाँहरूलाई मैले भाषाको बारेमा सुनाएको थिएँ, यही भाषासँग जोडेर पनि याद गर्न सक्नुहुन्छ। अङ्ग्रेजी अमेरिकामा पनि बोलिन्छ, बेलायतमा पनि बोलिन्छ। अमेरिका पनि छ, बेलायत पनि छ भनेपछि अङ्ग्रेजीवाला भइहाल्यो। चीन त भइहाल्यो, चीन त भइहाल्यो, फ्रान्स त भइहाल्यो, फ्रेन्च भाषाको फ्रान्स त भइहाल्यो, ठिक छ। रुस त रुस भइहाल्यो, रुस त रुस भइहाल्यो। भनेपछि स्पेनिस भाषाको हिसाबले हो, तर सुरक्षा परिषदमा स्पेन चाहिँ छैन है। कुनै तरिकाले याद गर्नु पर्यो कि यहाँ 6वटा छ, यहाँ 5वटा छ भनेपछि त एउटा त्यो हिसाबले पनि होइन भन्न सक्नु पर्यो। अर्को अरबी भाषा हो, यो होइन। भनेपछि अरब र स्पेन चाहिँ भाषा चाहिँ हो, तर स्थायी सदस्य होइनन् भनेर कुनै तरिकाले याद गर्न पर्यो। यी त भए प्रमुख अङ्गहरू, 6वटा अङ्ग रहेछन् भने संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत निकायको रूपमा विभिन्न 15वटा संस्थाहरू छन् है त। यी 15वटा संस्थामा दुई तिनवटा संस्थाहरू याद गर्नु पर्यो, जस्तो वर्ल्ड हेल्थ अर्गनाइजेसन यहाँहरूले याद गर्नु पर्ला। यसको हेड अफिस जेनेभा स्विजरल्यान्डमा छ। के काम गर्छ? विश्व स्वास्थ्य सुधारको काम गर्छ, महामारी नियन्त्रणको, औषधि आपूर्ति, यस्ता कुराहरू है त। यसरी 15वटा विभिन्न विशिष्टीकृत संस्थाहरू छन् भनेर याद गर्नु पर्यो। त्यो बाहेक अरू विभिन्न निकायहरू पनि छन्। ती विशिष्टीकृत बाहेक अरू रिलेटेड निकाय युएनडिपी, युएनइपी, युएनएफपिए, युएनओडिसी जस्ता कुराहरू। युएनओडिसी संयुक्त राष्ट्र सङ्घीय United Nations Office on Drugs and Crime भन्छ, United Nations Office on Drugs and Crime, यस्ता खालका अफिसहरू पनि छन्। अलिकति नेपालसँगको परिप्रेक्ष्य, 1945मा संयुक्त राष्ट्र सङ्घ स्थापना भयो, त्यसको 10 वर्षपछि 55मा नेपाल सदस्य बन्यो। 1945, 1955। नेपाल संयुक्त राष्ट्र सङ्घमा को शान्ति मिसनमा सेना पठाउने वान अफ the important देश हो। नेपालले संयुक्त राष्ट्र सङ्घमा शान्ति मिसनमा के नेपालबाट शान्ति सेना भनेर जाने, संयुक्त राष्ट्र सङ्घलाई त्यसरी शान्ति मिसनमा सेना पठाउनलाई चाहिँ उल्लेख्य भूमिका नेपालले गरेको छ। नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य भएको नाताले हामीले ऐ भनेको जस्तो दिगो विकास लक्ष्य लगायत अरू अन्तर्राष्ट्रिय स्तरका सन्धि सम्झौताहरू पनि हामीले गरेका छौँ। त्यस्ता कुराहरू। संयुक्त राष्ट्र सङ्घ त इन्टरनेसनल अर्गनाइजेसन भयो, विश्वव्यापी अर्गनाइजेसन भयो के, सबै विश्वलाई समेट्ने अर्गनाइजेसन भयो भने क्षेत्रीय अर्गनाइजेसनको रूपमा सार्क, बिमस्टेक, आसियान, युरोपेली सङ्घहरू जस्ता छन्। क्षेत्रीय हुन् यिनीहरू। क्षेत्रीय भनेको कुनै पर्टिकुलर रिजनलाई समेट्ने, कुनै पर्टिकुलर रिजनलाई समेट्ने है त। जस्तो सार्क, सार्क अलिकति लेस एक्टिभ छ पछिल्लो आवरमा, यद्यपि सार्क युनिभर्सिटी, सार्कका कतिपय हस्पिटल, सार्कको क्षयरोग केन्द्र नेपालमै छ जुन, यस्ता चाहिँ फेरि अर्गनाइजेसन सञ्चालनमा छन्। तर सार्कको आफैमा सार्कको म्यानेजमेन्ट के है त, सार्कको समिटहरू सँगसँगै सार्कको सञ्चालनको सम्बन्धमा आवश्यक निर्णय, सिङ्गो सार्कको कुरा, सिङ्गो संयुक्त राष्ट्र संयुक्त एसियाली यो बेसी दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनका विषयहरूबारे चाहिँ पछिल्लो समय सार्क चाहिँ अलिकति इनएक्टिभ छ। विशेष गरी भारत पाकिस्तान बिचको चाहिँ एउटा चाहिँ कोल्ड वार जस्तो कुरा के यहाँहरूले याद गर्नुहुन्छ नि, हो यस्ता कुरामा चाहिँ सार्क अलिकति त्यसले गर्दाखेरि इनएक्टिभ छ भन्ने छ। जे हो सार्क हाम्रो पाठ्यक्रममा राखिदिएको छ, हामीले सानैबाट पढेको कुरा हो। सार्क चाहिँ झन् संयुक्त यो दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन, South Asian Association for Regional Cooperation भनेर हामीले धेरै घोकेको याद गरेको कुरा पनि हो, सानै उमेरबाट हो। स्थापना 1985मा भयो। नेपालको काठमाडौँमै यसको हेड अफिस छ है त, काठमाडौँमा यसको हेड अफिस छ, अद्वैत मार्ग ठमेलमा यसको हेड अफिस छ। सदस्य राष्ट्रहरू 8वटा छन्। पछिल्लो चाहिँ अफगानिस्तान हो, 2007मा सदस्यता लियो। त्यो बाहेक अरू दक्षिण एसियाली देशहरू नेपालसँगै भारत, पाकिस्तान, बङ्गलादेश, भुटान, श्रीलङ्का, मालदिप्स सार्कका सदस्य हुन्। के हो त यसको उद्देश्य? दक्षिण एसियाली राष्ट्रहरूबीच आर्थिक, सामाजिक, खाद्य, ऊर्जा है त, त्यो बाहेक अरू शिक्षा, स्वास्थ्य, विज्ञान, प्रविधिका क्षेत्रमा सहयोग, सहायता, सहकार्य गर्ने कुरा हो है त। सार्कका महत्त्वपूर्ण सङ्गठनहरूमा सार्क सचिवालय छ जुन नेपालमै छ, सार्क विकास कोष भनेर भुटानमा छ, सार्क कृषि केन्द्र भनेर बङ्गलादेशमा छ, सार्क विश्वविद्यालय भनेर भारतमा छ। यो बाहेक अरू पनि छ छनलाई है त। सार्क विश्वविद्यालय भनेर भारतमा छ। सार्कको कुरा, सार्कको अहिले भने जस्तो चुनौतीको हिसाबले भारत पाकिस्तान विवादको प्रभाव छ है भनिहाल्यौँ हामीले। सदस्य राष्ट्रहरूबीचको सहकार्य कम हुँदै गएको छ है त। नीति कार्यान्वयनमा कमजोरी छ भनेर अब फेरि आफैमा इनएक्टिभ भएपछि नीति कार्यान्वयनमा कमजोरी भइहाल्छ है त। हुनपर्ने समिट वर्षै पछि अथवा समयबद्ध त्यस्तो समिटहरू भएको छैन, त्यस सम्मेलनहरू भएको छैन, त्यसले गर्दाखेरि पनि नीति कार्यान्वयनमा कमजोरी छ। हामी बिमस्टेक अस्ति पनि कुरा आएको थियो, बिमस्टेकको Bay of Bengal Initiative for Multi Sectoral Technical and Economic Cooperation, full फर्मै यसको राखेको। टेक्निकलको लागि पनि, इकोनोमिक कोअपरेसनको लागि, मल्टी सेक्टरल भनेको बहुविधामा काम गर्छ। बिमस्टेकमा पनि गरिबीदेखि लिएर अरू विभिन्न सूचकहरू बनाइएको छ। नेपालले गरिबीलाई लिड गर्छ, नेपालले गरिबीसँगै अर्को एउटा विषयलाई लिड गर्छ, मैले यहाँ राखिदिएको छु यहाँहरूलाई। बिमस्टेकमा नेपालले गरिबी निवारण सँगसँगै जनसङ्ख्या तथा जनकल्याणको विषयलाई नेपालले नेतृत्व गर्छ। यस्ता विभिन्न क्षेत्रहरू बनाइदिएर यो तपाईँले नेतृत्व गर्ने भनेर देशगत हिसाबले चाहिँ भूमिका छुट्याइएको छ। बिमस्टेक मल्टी सेक्टरमा काम गर्ने, त्यो पनि टेक्निकल र इकोनोमिक कोअपरेसनलाई मा केन्द्रित हुने। यसको स्थापना 1997मा भयो। यसको हेड अफिस बङ्गलादेशको ढाकामा छ। यसमा 7वटा सदस्य रहेका छन्। नेपालसँगै भारत, बङ्गलादेश, श्रीलङ्का, भुटान, थाइल्यान्ड र म्यानमार हुन्। बिमस्टेकको उद्देश्यमा दिगो आर्थिक र प्राविधिक सहकार्य गर्ने हो, व्यापार तथा लगानी प्रवर्धन गर्ने हो, यातायात, ऊर्जा, कृषि, पर्यटन, जलवायु परिवर्तन सम्बन्धी काम गर्ने हो। मुख्य क्षेत्रमा व्यापार, लगानी, ऊर्जा, यातायात, पर्यटन, प्रविधि, जलवायु परिवर्तन, कृषिको विकास जस्ता कुराहरू हुन्। सार्कभन्दा बढी आर्थिक व्यापारिक सहकार्य केन्द्रित छ। यसले कभर गर्ने एरिया पनि अलि फराकिलो छ। कन्सेप्टको लागि हो है यो। बिमस्टेक र सार्कमा कुन ठुलो त्यस्तो क्वेसन त आउँदैन। सार्कभन्दा बढी क्षेत्र समेट्ने हिसाबले त्यसरी कुन ठुलो कुन सानो भन्ने तरिकाले त आउँदैन। यद्यपि कसको कार्यक्षेत्र अलिकति फराकिलो छ भन्यो भने बिमस्टेकको कार्यक्षेत्र छ। दक्षिण एसिया र दक्षिण पूर्वी एसिया बीचको सेतु, जसरी सार्कमा हामीले दक्षिण एसियाली देशहरू मात्रै सदस्य रहे भन्यौँ, बिमस्टेकमा चाहिँ के छ यहाँनिर हेर्नुहोस् है, थाइल्यान्ड, म्यानमार भनेको यी फेरि के हुन् भन्दाखेरि चाहिँ साउथ इस्ट एसियन देश हुन्। यी साउथ एसियन हुन्। नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का, भुटान यिनीहरू चाहिँ साउथ एसियन हो, हामीले म्यापमा पनि हेर्न सक्छौँ। त्यस्तै थाइल्यान्ड, म्यानमार भनेको साउथ एसियनमा पनि अलिकति इस्टतिरका के, दक्षिण पूर्वी एसियाका के है त। त्यो भनेपछि साउथ एसियाका देशको पनि कभरेज भयो, साउथ इस्ट एसियाको पनि कभरेज भयो। तर सार्कमा हामीले के भनेका थियौँ त, साउथ एसियाली देशहरू मात्रै छन् भनेका थियौँ के है त। त्यस्ता कुराहरू पनि हामीले बिमस्टेकमा दक्षिण एसियाली र दक्षिण पूर्वी एसिया बीचको सेतु हो बिमस्टेक। हालसम्म बिमस्टेक निशुल्क व्यापार सम्झौता भनेर चाहिँ जुन कन्सेप्टको हिसाबले ल्याइएको थियो, यो कार्यान्वयनमा आउन सकेको चाहिँ छैन। नेपालले गरिबी निवारण र जनकल्याण र जनसङ्ख्या आयो भने नेपालले लिड गर्छ भनेर याद गरौँ। त्यस्तै गरेर अहिले भर्खरै भनेको थियौँ हामीले दक्षिण पूर्वी एसियाली देश थाई फिसिम कला म्याभी ब्रु भनेर मैले याद गरेको थिएँ। थाइल्यान्ड, इन्डोनेसिया, फिलिपिन्स, कबाट कम्बोडिया, लाबाट लाओस, म्याबाट म्यानमार, भीबाट भियतनाम, ब्रुबाट ब्रुनाई। थाई फिसिम कला म्या भी ब्रु भनेर यति 10वटा देशहरू यसमा सदस्य छन्। यसको आसियानको फुल फर्मै Association of South East Asian Nations हो। Association of South East Asian Nations हो। 1967मा जन्मियो। इन्डोनेसियाको जाकर्तामा यसको हेड अफिस छ। अहिले भनेका जस्ता 10वटा देश सदस्य छन्। अब स्वभावैले यसका उद्देश्य ऐ भनेका जस्ता अन्तर सम्बन्धितै हुन्छ है। दक्षिण पूर्वी एसियाली देशबीच आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले सहकार्य गर्ने, व्यापार, लगानी, प्रविधिको हस्तान्तरण गर्ने, क्षेत्रीय सुरक्षा, आतङ्कवाद विरोधी नीति निर्माण गर्ने है त। मुख्य कदमहरू, मुख्य पहलको हिसाबले चाहिँ आसियन फ्री ट्रेड एरिया भनेर सदस्य राष्ट्रहरूबीचको निशुल्क व्यापार क्षेत्र, आसियान इकोनोमिक कम्युनिटी भनेर साझा बजार तथा उत्पादन मापदण्डहरूको विषय, त्यस्तै गरेर आसियान रिजनल फोरम भनेर सुरक्षा तथा कूटनीतिक संवाद गर्न भनेर। विशेषताको हिसाबले दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको साझा आर्थिक समूह, चीन, भारत, जापान, कोरिया, अमेरिका जस्ता राष्ट्रहरूसँग सहकार्य, व्यापार तथा औद्योगिक विकासमा तीव्र प्रगति, यस्तो हिसाबले केन्द्रित हो यो आसियान भनेको भन्न पर्यो। अब यति कुरा भनिरहँदाखेरि एकहोरो पढेर मात्रै भएन, तपाईँहरूले पढ्दा पढ्दै आफ्नो दिमागमा कस्ता कुरा ल्याउनु पर्यो भने जस्तो तलका मध्ये कुन कुन क्षेत्रीय सङ्गठनको सदस्य नेपाल होइन? तपाईँहरूको लागि प्रश्न। क सार्क, ख बिमस्टेक, ग आसियान, घमा चाहिँ हामी के भनौँ भने घमा चाहिँ बिबिआइएन भन्ने पनि छ अर्को। बिबिआइएन भन्ने चाहिँ हामीले त हाम्रो पाठ्यक्रममा छैन। अर्को बिबिआइएन भन्ने छ। बिबिआइएन भनेको फेरि बङ्गलादेश, भुटान, इन्डिया, नेपालको इकोनोमिक, विशेष गरी यो ट्रान्सपोर्टको इकोनोमीको करिडोरको कुरा हो। बङ्गलादेश, भुटान, इन्डिया, नेपाललाई जोड्ने इकोनोमिक प्लस अरू करिडोरको कुरा हो। अहिले भनेको अब अप्सन अफकोर्स के हुने भयो? आसियान हुने भयो, Association of South East Asian Nations है त। एएसइएएन हो है, एएसआइएन होइन है त, एएसइएन याद गर्नु पर्यो ल, एएसइएन ठिक छ। एन्सर दिन सक्ने भयो। अब पढिरहँदाखेरि पनि यसरी रिलेट गरेर पढ्ने है त, गाह्रो कुरा पढेकै छैन हामीले। युरोपेली सङ्घमा जाउँ, युरोपियन युनियनमा, पुरा नाम युरोपेली आयोग हो है त, नेपालीमा युरोपेली सङ्घ अथवा युरोपियन आयोग जे भन्नुहुन्छ है। 1993मा जन्मियो युरोपियन युनियन। के सन्धि, कुन सन्धि का कारण युरोपियन सङ्घ स्थापना भएको हो? दा म्यास्ट्रिच सन्धि भन्नु होला है त। म्यास्ट्रिच सन्धि, म्यास्ट्रिच सन्धि भनेको आफैमा कस्तो हो भने यो बारेमा पनि म तपाईँहरूलाई यहाँ खोजेर सेयर गरौँला थप है त। युरोपेली सङ्घ स्थापना हुनु पछाडिको म्यास्ट्रिच सन्धि भनेर मैले याद गरेको हो, बिर्सिसकेँ कि कतिपय कुराहरू चाहिँ बिर्सिन्छ। हेर्नुहोस्, यी कुराहरू पढिरहेन भने तपाईँहरूले पनि त बिर्सिनुहुन्छ नि है त। हिजै पढेको कुरा के हो भन्ने हुन्छ भने है 1993को हो म्यास्ट्रिच सन्धि, हामीले याद गरिहाल्यौँ। म्यास्ट्रिच सन्धि हुनुभन्दा अगाडि नै युरोपेली सङ्घ लगायतका कुराहरू भनेको छ। लिस्बन सन्धिले म्यास्ट्रिच भनेको चाहिँ यो कहाँ पर्छसम्म पनि याद भयो भने हामीलाई हल्यान्ड रहेछ कि नेदरल्यान्डमा रहेछ है त। नेदरल्यान्ड भने म्यास्ट्रिच भनेको सिटी इन the Netherland नै हो है त। यो नेदरल्यान्ड अथवा हल्यान्डमा भएको सन्धि हो है। नेदरल्यान्डमा भएको सन्धि, नेदरल्यान्डको अर्को नाम हो कि हल्यान्ड भनेको फेरि है त, यहाँहरूले झुक्क्याउनु भने होइन है, नेदरल्यान्डलाई अर्को नाम हल्यान्ड पनि भनिन्छ है। जे होस्, युरोपेली सङ्घ, यसको मुख्यालय बेल्जियमको ब्रसेल्समा छ। यसको हेड अफिस भनेको के मुख्यालय, कतै हामीले यसको सचिवालय अथवा यसको हेड अफिस भनिरहेछौँ, कतै मुख्यालय भनेका छौँ। जे होस्, युरोपेली सङ्घको बेल्जियमको ब्रसेल्समा छ। बेल्जियमलाई त युरोपको डेरी केन्द्र पनि भनिन्छ।
युरोपको डेरी प्रडक्टको केन्द्र के, युरोपमा म्याक्सिमम डेरी प्रडक्सन हुने ठाउँ भनेर पनि चिनिन्छ बेल्जियमलाई। बेल्जियमको राजधानी ब्रसेल्स हो। बेल्जियमको राजधानी ब्रसेल्समा इयुको हेड अफिस छ। इयुमा 27वटा सदस्य देश छन्। इयुमा पहिला 28वटा देश थिए। 28वटा देशमा 2020तिर युके इङ्ल्यान्ड चाहिँ छुट्टियो, म इयुको सदस्य बन्दिनँ भनेर छुट्टियो। युरोपेली देशभित्र के छ भने अहिले पनि हामी युरोप गयौँ भने इयुभित्र चाहिँ एउटा देशबाट अर्को देशमा जान पाइन्छ लगायतका कुराहरू सुन्छौँ होइन। सिङ्गो युरोपमै पनि एउटा देशबाट अर्को देशमा जान सजिलो छ। अहिले म गाडी चढेर आज म चाहिँ फ्रान्समा छु भने म त विश्व घुम्या छैन, तर फ्रान्ससँगैको अर्को देशमा गएर त्यहाँ गएर ब्रेकफास्ट गरेर फेरि अर्को देशमा त्यहाँ पुगेर त्यहाँ चाहिँ लन्च गरेर अनि बेलुका डिनर गर्न म आफ्नै फेरि चाहिँ जहाँबाट हिँडेको थिएँ त्यहाँ आइपुग्न सक्छु। अथवा त्यो एक्सेसको हिसाबले पनि ट्रान्सपोर्टेसनदेखि लिएर अरू एक्सेस जान अर्न भनौँ न झमेला नहुने, सजिलै त्यो सामान्य एउटा चाहिँ पासपोर्ट अथवा के हो त्यो आफ्नो आइडेन्टिटी देखाएर जान मिल्ने अर्ने त्यस्तो चाहिँ एक्सेस छ भनिन्छ है। अनि सदस्य राष्ट्रमा अफकोर्स बेलायतका सरी युरोपका जर्मनी हो देश चाहिँ। जर्मन चाहिँ सिटिजनको नाम हो। अनि जसरी नेपाललाई नेपाली भने जस्तै जर्मनी भनेको त्यहाँको नागरिक हो, सरी जर्मन भनेको त्यहाँको नागरिक हो, जर्मनी भनेको चाहिँ देश हो। जर्मनीसँगै France, Italy, Spain, Netherlands, Belgium, Luxembourg है। लक्जमबर्ग भनेको विश्वमै सबैभन्दा धेरै प्रति व्यक्ति आय हुने मुलुक हो। प्रति व्यक्ति आय सबैभन्दा धेरै है त, मोर देन 1 लाख डलर, मोर देन 1 लाख डलर प्रति व्यक्ति आय, एउटा व्यक्तिले चाहिँ गर्ने आय प्रति व्यक्ति आय मोर देन 1 लाख डलर भएको देश हो लक्जमबर्ग। अरू देशको पनि 1 लाख डलरभन्दा बढी छ, लक्जमबर्गको झन्डै 1,40,000 50,000 डलर छ भनेको प्रति व्यक्ति आयको हिसाबले सबैभन्दा धनी देश, माथि देश लक्जमबर्ग हो। त्यस्तै Sweden, Denmark, Finland, Austria Vienna हो यसको राजधानी, पोल्यान्ड, पोल्यान्डका पिपललाई पोलिस भनिन्छ है त। हङ्गेरी, हङ्गेरीको राजधानी बुडापेस्ट हो। ग्रिस, ग्रिसको राजधानी एथेन्स हो। पुरानो सभ्यता आर्किमिडिज पनि ग्रिसमा जन्मिया थिए भनिन्छ है, अहिले हामीले कुरा गरेका थियौँ यस्ता कुराहरू। यो त युरोपेली युनियन अथवा युरोपियन युनियनको बारेमा हामीले थोरै सदस्य राष्ट्रहरू यस्ता छन्, अरू पनि छन् भनेको 27वटा छन्। युरोपेली राष्ट्रहरूबीच आर्थिक, सामाजिक, राजनीतिक सहकार्य गर्ने यसको उद्देश्य हो। साझा मुद्रा जसलाई हामी युरो भनौँ त्यो प्रचलनमा छ। 19वटा देशले चाहिँ यो मुद्रालाई चाहिँ प्रचलनमा ल्याएका छन्। ती 27वटा मध्येमा पनि हामीले चलाउने है भनेर विशेष गरी यहाँनिर चाहिँ सेन्जेन कन्ट्री भनेर पनि तपाईँहरूले सुन्नु भएको छ भने सेन्जेन कन्ट्री एउटा सेन्जेन मुद्रा भनेर पनि चलाएको पाइन्छ। यो आफैमा युरोपभित्रको कुरा हो, इयुभित्रको भन्दा पनि मैले कन्सेप्ट मात्रै यहाँहरूलाई दिनलाई खोज्या हो। हामी इयुभित्र छौँ। इयुभित्र 27 देश है त, 27 देश। यस्तो उद्देश्य 1993 को मेट्रिच सन्धिबाट बनेको। बेल्जियम राजधानी ब्रसेल्स अथवा बेल्जियममा चाहिँ मुख्यालय छ। मुख्य कुरा चाहिने त्यो हो, कुन सदस्य हो कुन सदस्य होइन भन्न पर्यो भने चाहिँ त्यतिसम्म नसोध्ला। यदि सोधिहाल्यो भने युरोपमै नभएको अलिकति परको त्यस्तो देश सोध्न सक्ला। त्यसैले युरोपमा यस्ता देशहरू पर्छन् भनेर याद गर्नु नै काफी हुन सक्छ। उद्देश्यमा साझा मुद्राहरू प्रयोग गर्ने, एक देशबाट अर्को देशमा सजिलै आवत जावत, व्यापार व्यवसाय, उद्योग यस्ता विषयहरूमा चाहिँ इन्टर रिलेसन बढाउने, प्रविधि, मानवाधिकार, ऊर्जा, यातायात, व्यापारमा साझेदारी गर्ने हो भने युरोपेली युनियनका मुख्य नीति अथवा निकायमा युरोपेली आयोग छ, युरोपेली संसद छ, युरोपेली न्यायालय छ। विशेषताको हिसाबले विश्वकै सबैभन्दा ठुलो आर्थिक क्षेत्र हो, याद गर्नुहोला, विश्वकै सबैभन्दा ठुलो आर्थिक क्षेत्र हो। सदस्य राष्ट्रहरूबीच खुला सिमाना छ, अहिले हामीले सेन्जेन एरिया भनेका थियौँ है। त्यस्तै गरेर निशुल्क व्यापार तथा नागरिकहरूको स्वतन्त्र आवागमन हामीले भनिसक्यौँ यो कुरा है त। चुनौती 2020मा बेलायत छुट्टियो भनिसक्यौँ हामीले। ब्रेक्जिट भन्ने थियो त्यति बेला, ब्रिटेन एक्जिट भएकोलाई लिएर ब्रेक्जिट भनेको ब्रिटेन चाहिँ एक्जिट भएको के, बेलायतले युरोपेली सङ्घबाट बहिर्गमन गरेको थियो कहिले भने 2020ले। आज पनि रुस युक्रेन जस्ता चाहिँ युद्धहरू छन् जसले डाइरेक्टली इयुलाई प्रभाव गरेको छ। हामी नेपाललाई त प्रभाव गरेको छ भने युरोपमै भएको रसिया युक्रेनलाई प्रभाव नगर्ने कुरै भएन है। त्यस्तै गरेर आप्रवासी समस्या, त्यस्तै गरेर आर्थिक असमानता आज पनि छ। विशेष गरी ऊ बेलादेखि नै जर्मनी देशमै पनि जर्मनीको वाल भन्छ, तपाईँहरूले कतै कतै इङ्ग्लिस फिल्महरू हेर्ने पनि याद गर्न सक्नुहुन्छ। वेस्टर्न युरोप चाहिँ हाइली डेभलप्ड पहिल्यैबाट, वेस्टर्न युरोप चाहिँ हाइली डेभलप्ड, इस्टर्न युरोप चाहिँ एकदमै लेस डेभलप्ड। त्यति बेलादेखि नै आर्थिक असमानता थियो।
जर्मनीको यो बर्लिन वाल ढल्यो भन्ने छ। बर्लिन वाल ढल्यो भनेको अर्थ असमानता कम भयो, असमानता कम हुँदै गयो भन्ने छ। तर आज पनि हिजोको दिनको प्रभाव त स्वभावैले आजै पनि हुन्छ। आज पनि हाम्रो देशमा नेपालमा चाहिँ को को मान्छेहरू धनी छन्, को को चाहिँ उच्च स्थानमा छन् व्यवसायदेखि लिएर अरू राजनीति जस्ता ठाउँमा भन्दाखेरि पनि हिजोको दिनमा चाहिँ शासन सत्ताको वरिपरिका मान्छेहरू छन् भनेर चर्चा गरिन्छ है त। आज पनि हिजो जङ्गबहादुर राणासँग चाहिँ उनको आसेपासे भएर जाने, बेलायत जाने 500 मान्छेहरू, तिनकै भाइ भारदारहरू, तिनकै नजिकका मान्छेहरू आज मुलुकको चाहिँ उच्च तहमा, उच्च ओहदामा अथवा त्यो धनी हिसाबले पनि उनीहरू छन् भनेर चाहिँ चर्चा गरेको समेत पाइन्छ। भनिसकेपछि हिजोको दिनको इस्टर्न युरोप चाहिँ लेस डेभलप्ड थियो, वेस्टर्न युरोप चाहिँ हाइली डेभलप्ड थियो है त। आज अहिले पनि असमानता छ भन्न खोजे, असमानता कहाँ छैन र होइन, जहाँसुकै छ असमानता त है त। यो त एउटा बेसिक फिचर जस्तो हो। सँगै हामीले पढ्नुपर्ने छ राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधि, हिजो आज विश्वमा हाम्रो देशमा के के भइरहेछ जस्ता कुराहरू हुन्। मैले रेन्डम नेपालको विश्वको यहाँ राखिदिएको छु, तपाईँहरूलाई इन्ट्रेस्टिङ पनि लाग्छ कुनै कुनै कुराहरू। यति मात्रै होइन, यो बाहेक अरू कुरा पनि तपाईँहरूले चाहिँ हेर्नुपर्छ। कतै कतै यो विकिपिडियाहरू जस्तो कुराहरू पनि यहाँहरूले हेर्नुहोला अथवा गुगल हेर्नुहोला है। कान्तिपुर समाचार जस्ता अनलाइन खबरहरू जस्तो रेफरेन्सको रूपमा मैले यहाँहरूलाई हेर्न सजिलो हुन्छ भनेर राखिदिएको छु। कतै कतै जस्तो चाहिँ यो स्क्रिनलाई चाहिँ त्यो क्रप गरेर एडिट गरेर पनि राखिदिएको छु, मात्रै रोचक बनाउनलाई हो। जस्तो मैले यहाँनिर एउटा फोटो राखिदिएको छु इजरायल र प्यालेस्टाइनको। इजरायल हेरौँ न, यो सिङ्गो इजरायल छ यो देश, अनि यो भित्र प्यालेस्टाइन यस्तो देश जस्तो, यो छुट्टै हैसियत भएको देश जस्तो यो एरिया हो प्यालेस्टाइनको है त। अब फेरि यो द्वन्द्व केमा हो, यो गाजा भन्ने प्रान्त जस्तो सन्दर्भलाई लिएर हो। यो पनि हेरौँ न, यो प्यालेस्टाइनले पनि मेरो भन्छ, इजरायलले पनि मेरो भन्छ। अब इजरायल यो एरिया हो, अब प्यालेस्टाइन यो एरिया हो है त। आफैमा हिजो जिसस क्राइस्ट जन्मिनु भएको मुलुक हो, यो क्राइस्टको अथवा क्रिस्चियनिटीको हिसाबले मात्रै होइन। अब प्यालेस्टाइन फेरि यता मुस्लिम हिसाबले, मुस्लिम बाहुल्यता छ यसमा, यसमा क्रिस्चियनको बाहुल्यता छ इजरायल। अब फेरि इन्ट्रेस्टिङ कुरा हेरौँ न, जिसस क्राइस्ट जन्मेको जेरुसलेम यहाँनिर पर्छ, यहाँ पर्छ है त। यस्ता रोचक कुराहरू छन्। फेरि आज चाहिँ युद्ध छ, अब युद्धमा विदेशी प्रभाव जस्ता कुराहरू पनि छन् है। यो फिगर राखिदिनुको पछाडि जस्तो इजिप्ट भन्ने देश यहाँ छ, जोर्डन यहाँ छ है, सिरिया यहाँ छ, लेबनान यहाँ छ है। यस्तो यस्तो के एउटा कन्सेप्ट बनोस्, आइडिया बनोस्, तपाईँहरूलाई पनि कहिलेकाहीँ म्यापहरू खोजेर हेर्न मन लागोस् भन्नलाई यो कुरा राखिदिया हो। त्यो बाहेक यो गोर्खापत्रको एउटा स्क्रिनसट मैले सेयर गरिरहेको छु। यसरी चाहिँ बाहिर पाइने कुराहरू, पत्र पत्रिकामा आउने कुराहरू जस्तो कुराहरू पनि हामी हेरेर बुझ्न हर्न सक्छौँ। मैले यहीँ लेखेको कुरा सरसर्ती म तपाईँहरूलाई सुनाउँछु र योसँग इन्टररिलेट हुने अरू कुराहरू पनि सुनाउँछु, अनि तपाईँहरूले यसको आधारमा रोचक बनाएर अरू कुराहरू खोज्ने पढ्ने गर्नुहोला। कहिलेकाहीँ कन्फ्युजन भयो भने इन्टरनेटहरू लगायतको सहायताले चाहिँ कन्फर्म हुनुहोला। कहिलेकाहीँ कन्फर्मै हुन सक्नु भएन भने ओरी नहुनुहोला। दुइटै कुरा मैले याद गर्दाखेरि यो दुईटा कुरा याद गरेको छु, ठिक छ, इक्जाममा कसरी आउँछ त्यही अनुसार डिल गर्छु भन्नुहोला। पोजिटिभ चाहिँ वेमा इक्जाममा अपियर गर्नुहोला, इक्जाम राम्रो भइहाल्छ। अहिले जाउँ हामी कोप 29मा, छोटो छोटोमा यी कुराहरू गर्छु। कोप भनेको कन्फरेन्स अफ पार्टिज हो, जलवायु परिवर्तनसँग सम्बन्धित छ। युएनले नै, जसरी अहिले हामीले युएनको महासचिव एन्टोनियो गुटेरेस नेपाल आउनुभयो कोप 28 को पूर्व सन्ध्यामा, अनि पछि कोप 28मै गएर उहाँले सम्बोधन गर्दाखेरि चाहिँ हिमालय क्षेत्रको, नेपाल जस्ता देशमा रहेका हिमालय क्षेत्रको संरक्षण गर्ने कुरालाई जोड दिनुभयो भनेका छौँ हामीले। त्यसपछि कोप 29 भइसकेको छ यो वर्ष 2024मा, गत वर्ष भनौँ न, अहिले त हामी 25को पनि मार्चको पनि 14-15मा आइसक्यौँ होइन। कोप 29 भनेको जलवायु परिवर्तन सम्मेलनको 29औं संस्करण हो। खासमा 1992देखि कोप हुन थाले हो, 1992देखि। यो कोप 29 2024मा अजरबैजानको राजधानी बाकुमा भयो। अहिले नै मैले तपाईँहरूलाई डेट डिग्री सेल्सियसको कुरा गरेको थिएँ। कोप सम्मेलनको मुख्य उद्देश्य विश्वव्यापी तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियसभन्दा तल सीमित राख्नलाई गर्नुपर्ने कामको कुरा हो। कहिलेसम्मलाई 1.5 भन्दाखेरि पनि यो जति बढे पनि 1.5 भन्दा नजाओस् भन्ने हो हुन त एउटा कुरा। अर्को कुरा पहिल्यैबाट डिफाइन भएको चाहिँ सन् 2050सम्म भन्ने पनि छ है, सन् 2050सम्म भन्ने पनि छ। जस 1.5 डिग्री सेल्सियसभन्दा बढ्न नदिने है त त्यो वृद्धिलाई है, कति त्यो पनि म्याक्सिमम हो नि, 1.5 डिग्री सेल्सियस पृथ्वीको तापक्रम बढ्नु नै आफैमा बढी हो। अहिले पनि पृथ्वीको तापक्रम नियमित रूपमा बढ्दै गएको छ है। अब मैले नेपालको एउटा प्रसङ्ग जोडिहालेँ, नेपालभन्दा नि विश्वव्यापी नै हो। एसएएफएफ नेपालमा भएको थियो हुन चाहिँ है, साउथ एसियन फेडरेसन अफ यो फुटबलको हो। यो च्याम्पियनसिपको कुरा हेरौँ, यसमा साउथ एसियाका यो चाहिँ वुमनको च्याम्पियनसिप हो है, महिला च्याम्पियनसिपको कुरा गर्दैछौँ हामी। सेभेन्थ एडिसन थियो, सातौँ साफ महिला च्याम्पियनसिप 2024 बारे कुरा गरौँ, तपाईँहरूलाई रोचक पनि हुन्छ भनेर मैले यो कुराहरू राखिदिएको हो। सदस्य सहभागिता नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, मालदिप्स र भुटान दियो। सेमी फाइनलमा चाहिँ पेनाल्टीतर्फ भारतलाई नेपालले हराएको थियो, जुन आफैमा रेकर्ड जस्तो भएको थियो होइन। अथवा ओहो भारतलाई पनि नेपालले हरायो, सेमी फाइनलमा चाहिँ भारतलाई नेपालले हराएको प्रसङ्ग निकै चाहिँ चर्चित भएको थियो है। अन्तिम विजयी भएको थियो बङ्गलादेश है। बङ्गलादेश र भारत नेपाल खेलेको थियो कि फाइनलमा बङ्गलादेश भर्सेस नेपालको गेम थियो। अब बङ्गलादेशले जित्यो जित्नलाई है। नेपालको तर्फबाट एक गोल 2-1 भएको थियो। नेपालको तर्फबाट अमिषा कार्कीले गोल गर्नुभएको थियो। Best player of the series भनेर बङ्गलादेशकी रितपर्णा चकमा भन्नेले पाउनु भएको थियो। त्यसरी केही कुराहरू याद गर्नु होला, मैले यहाँहरूलाई नोटमा दिइहालेको छु। त्यस्तै गरेर नेपालको खेलाडी जसले पारा ओलम्पिकमा मेडल पनि ल्याउनु भएको थियो, आफैमा रेकर्ड बनाएको थियो है। यो ओलम्पिक आफैमा धेरै पुरानो इतिहास भएको गेम हो, ओलम्पिक गेम है। ग्रिसको एथेन्समा ट्रेडिसनल अथवा मोडर्नको पुरानो के है त, आधुनिक ओलम्पिक, ओलम्पिकमा पनि आधुनिक ओलम्पिक र ट्रेडिसनल ओलम्पिक भनेर हामी छुट्याउन सक्छौँ। ग्रिसको एथेन्समा ऊ बेलादेखि नै ओलम्पिक हुन थाल्यो हो। यद्यपि आधुनिक ओलम्पिक भने आधुनिक ओलम्पिकको इतिहास भने 1964 नेपाल खेल्न थालेको हो त्यो चाहिँ है। आधुनिक ओलम्पिक भने 1900 बाट सुरु भयो अथवा 19को टाइमबाट हो भने पुरानो ओलम्पिक त धेरै अगाडि ग्रिसबाट सुरु भएको भनौँ हामी। यो चाहिँ पारा ओलम्पिकको कुरा हो। पारा ओलम्पिक भनेको चाहिँ पारा भनेको चाहिँ अलिकति अपाङ्ग क्याटेगोरीको हो कि है त। पारा ओलम्पिक खेल, पारा भन्ने बित्तिकै त्यस्तो पारा एथलेट अथवा पारा भन्ने बित्तिकै त्यसले अपाङ्गहरूको क्याटेगोरीको गेमलाई बुझाउँछ। पारा ओलम्पिकमा चाहिँ नेपाली पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले पारा ओलम्पिकमा ऐतिहासिक काँस्य पदक जितेको कुरा यो चाहिँ पनि महत्त्वपूर्ण छ होइन। पेरिस स्थित, फ्रान्सको पेरिसमा भएको थियो, सम्झौँ पेरिस स्थित। अहिले पारा ओलम्पिक 2024 कहाँ भएको थियो भने फ्रान्सको पेरिसमा भएको थियो। त्यसको ग्रान्ड प्यालेसमा त्यो जुन चाहिँ गेम हुँदाखेरि K44 विधा अन्तर्गत महिलाको 57 केजी तौल समूहबाट काँस्य पदक उहाँले जित्नु भएको। सन् 2004 एथेन्सबाट चाहिँ नेपालले पारा ओलम्पिक खेलमा भाग लिन थालेको है त। पारा ओलम्पिकमा चाहिँ सन् 2004 एथेन्स ओलम्पिकबाट खेल्न थालेको भने नेपाल 1964बाट ओलम्पिक खेल खेल्दै आछ। सिङ्गो ओलम्पिक चाहिँ 1964बाट खेल्दै आछ। हामीले पुरानो ओलम्पिक गेम चाहिँ हामी बिर्सिदियौँ, मोडर्न ओलम्पिक अथवा आधुनिक ओलम्पिकको कुरा गर्दैछौँ है त। 1964बाट नै हामीले ओलम्पिक खेल्दै आएकोमा पारा ओलम्पिकमा अहिले आएर चाहिँ अवार्ड जित्यौँ। त्यो भनेको 60 वर्षकै इतिहासमा अहिले हामीले जितेको भन्न सकियो ओलम्पिकको हिस्ट्रीमा चाहिँ है त। हामीले खेल्न थालेको नेपाल प्रिमियर लिग NPL नेपालमै भएको गेम अथवा नेपालको प्रिमियर लिग है, यो आफैमा फेरि एकदमै इन्ट्रेस्टिङ गेम थियो। फ्रेन्चाइज लिएर, विदेशी फ्रेन्चाइज लिएर चलाएको, क्यानले नै चलाएको है। पुरुष 2020 क्रिकेट लिग T20 भन्छ नि, 2020 है, खेल पुरुष खेलाडीहरूको 2024मै पहिलो संस्करण भएको, 8वटा फ्रेन्चाइज टोलीहरूले प्रतिस्पर्धा गरेका है त। यसको इतिहास हेर्दाखेरि पनि पहिला गर्न खोज्या हो, म्याच फिक्सिङ, भ्रष्टाचारहरू जस्ता कुराहरू छन्। अहिले चाहिँ 8वटा टिम थिए। 8वटा टिममा पनि Janakpur Bolts, Sudurpashchim Royals, Chitwan Rhinos, Lumbini Lions, Karnali Yaks, Pokhara Avengers, Kathmandu Knights, Biratnagar Kings जस्ता टिमहरू थिए है। सबै यो कुन टिम थियो कुन टिम थिएन त्यो लेभलको तपाईँहरूलाई प्रश्न आउँदैन। हामी खेल सामान्य ज्ञान भवा आउँथ्यो हामीलाई, त्यो त समसामयिकको विषय हो है। 2024को प्रिमियर लिग हेऱ्यो भने 30को यो नोभेम्बरदेखि डिसेम्बरसम्म सम्झौँ हामी, नोभेम्बरको लास्टदेखि डिसेम्बर 21सम्म 22-23 दिन भनौँ न, त्यति चाहिँ चलेको थियो। अनि यसको अब विजयी को, कसले बेस्ट अवार्ड पायो खेलाडीमा, त्यस्ता कुराहरू हेरौँ। जनकपुर बोल्ट्सले जितेको थियो है, फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले जितेको थियो है। जनकपुर बोल्ट्सले उत्कृष्ट खेलाडी भनेर बेस्ट नेपाली प्लेयर चाहिँ नेपालीलाई दिने बेस्ट प्लेयर भनेर, बेस्ट नेपाली प्लेयर भनेर दिपेन्द्र सिंह ऐरीलाई दियो। ओमोडा गाडी दिएको थियो है, ओमोडा गाडी दिएको थियो, OMODA हो, एमोडा होइन। अनि सर्वाधिक रन लाहिरु मिलन्था भन्नेले जनकपुर बोल्ट्सको तर्फबाट ल्याउनु भएको थियो। जम्मा जम्मी खेलभरिमा धेरै रन ल्याउने के लाहिरु मिलन्था भनेको अब यस्ता क्लबहरूले विदेशी खेलाडीलाई पनि किनेर चाहिँ खेलाउन सक्छन् होइन। जसरी हाम्रो खेलाडीहरू विदेशमा गएर पनि खेले भन्ने सुनिन्छ नि, हामी विदेशमा गएर हाम्रो क्लबबाट, हाम्रो चाहिँ देशबाट मात्रै नभई विदेशी क्लबमै आबद्ध भएर खेल्नेहरूले पनि हुन्छ होइन। जसरी हाम्रो चाहिँ महिलातर्फको खेलाडी चाहिँ सावित्रा भण्डारी भन्ने अहिले फ्रान्सको पर्टिकुलर क्लबमा गएर खेल्नु भएको छ। अगाडि सन्दीप लामिछाने जानुभएको थियो, पारस चाहिँ खड्का लगायत अरू धेरै चाहिँ जानुभएको छ होइन। त्यो फुटबलमा पहिला विपिन के अरे विपिन छेत्री कि कसो रे, यहाँहरूलाई याद छ? हो। अब सर्वाधिक विकेट चाहिँ स्कट कुगेलेजनले लिनुभएको थियो। त्यस्तै गरेर ललित राजवंशीले जनकपुर बोल्ट्सको तर्फबाट लिनुभएको थियो दुईटा सर्वाधिक विकेट लिनेमा भने नेपाली प्लेयर, बेस्ट नेपाली प्लेयर भनेर दिपेन्द्र सिंह ऐरीलाई दिएको थियो। प्रसारण अधिकार चाहिँ स्टार स्पोर्ट्स र डिस होमलाई दिएको थियो, स्टार स्पोर्ट्स र डिस होमलाई दिएको थियो है। त्यस्तै गरेर अरू यो साम्बला, पूर्णबहादुरको सारङ्गी जस्ता पछिल्लो आएको अलिकति चर्चामा आएका कुराहरू पनि हामीले जान्नुपर्छ भनेर मैले यहाँहरूलाई चाहिँ एउटा रिफरेन्सको रूपमा राख्दै अब अगाडि नै मैले तपाईँहरूलाई एउटा चाहिँ क्वेसन पनि राखिदिएको थिएँ जिकेको क्वेसनमा है। यो साम्बला भन्ने फिल्म मिनबहादुर भामले बनाउनु भएको। मिनबहादुर भामले पहिला कालो पोथी भन्ने फिल्म पनि बनाउनु भएको थियो। बर्लिन फिल्म फेस्टिभल के बर्लिन वाल भनेर अहिले जोड्दै थियौँ नि हामीले, बर्लिन वाल, जर्मनीको बर्लिन वाल हो। त्यस्तै बर्लिन फिल्म फेस्टिभलमा चाहिँ मुख्य विधामा छनौट भएर इतिहास रहेको फिल्म रचेको फिल्म साम्बला है त, मिनबहादुर भामले बनाउनु भएको। अनि राजनीतिमा आउँछु भन्दै हुनुहुन्छ अहिले उहाँको अन्तर्वार्ताहरूमा, म अब राजनीतिमा आउने हो भन्दै हुनुहुन्छ। उहाँले अहिले पहिला कालो पोथी भन्ने फिल्म पनि बनाउनु भएको थियो है। साम्बालाले ओस्कार अवार्डका लागि नेपालबाट प्रतिनिधित्व गर्ने भनेको छ। कुनै कुनै कुराहरू हेरिदिउँ न त भनेर यसरी कान्तिपुर अनलाइन खबर जस्तो कुराहरू पनि हेरेर तपाईँहरूले गर्न सक्नुहुन्छ है। त्यस्तै गरेर छोटो समयमा धेरै कलेक्सन गर्ने अथवा धेरै पैसा कमाउने रेकर्ड बनाएको पूर्णबहादुरको सारङ्गी भन्ने पछिल्लो फिल्म है, हलमा धेरै सो पाउने त्यस्तो रेकर्ड पनि बनाएको छ यसले। सरोज पौडेलले निर्देशन गर्नुभएको है त। त्यस्तै गरेर च्याट जिपिटी है त, त्यस्तै गरेर यो डिपसिक जस्ता कुराहरू पनि पछिल्लो समय चर्चामा छ। आफैमा आर्टिफिसियल इन्टेलिजेन्स एआई, यो कुराहरू याद गर्दै गर्नु होला। म मेरो फोन के सरी मेरो कम्प्युटर चार्जमा राख्छु। मैले तपाईँहरूलाई 2 मिनट समय दिन्छु। त्यो 2 मिनट समयमा अरू समसामयिक विषयहरू पनि याद गर्दै गर्नुहोला है। मैले अनि यो फोन चार्ज गर्ने, पानी पिउने अनि तपाईँहरूसँग कनेक्ट हुने गर्छु। अरू महत्त्वपूर्ण विषयहरू, अरू समसामयिक विषयहरू याद गर्नुहोला र त्यो बाहेक अरू हामीले अहिलेसम्म पढेको विषय पनि याद गर्दै गर्दा हुन्छ है।
साथीहरू, सबसे पहिले इक्जाम कति गते हो? 6 गते कसको, कुन फ्याकल्टीको इक्जाम छ? Hello dear sir and madam.
ल्याबमै छ हजुर।
ए रोहित सर, ल्याबको कति गते हो इक्जाम?
6 गते हो।
ए 6 गते होइन? ए।
नर्सिङको नि त्यही दिन छ क्या है?
ए 6 गते नै हो म्याडम नर्सिङको पनि?
त्यस्तै लाग्छ के रे।
ए यसो क्वेसन आउँदा हाम्रो त्यो ग्रुपमा डिस्कस भइरहेको ग्रुपमा हाल्नु होला नि, लुम्बिनी स्पेसल वालामा वाट्सएपमा।
हजुर इक्जाम दिन जानु हुँदैन र?
नाइ नाइ, उता मेरो इन्जिनियरिङको पछि इक्जाम छ कि।
ए।
हजुरहरूको क्वेसन फर्स्ट इयरमा कस्तो आयो त्यहाँदेखि अलिकति अलर्ट हुन सकिन्छ भनाइयो, के प्रकारका क्वेसनहरू आएछन्। हाम्रो ग्रुपमा जोइन हुनुभयो कि नै? हुनुभयो होइन भने म यसो लिङ्क हालिदिन्छु है त साथीहरू, जोइन हुनु होला। त्यही लुम्बिनी विशेष छलफल गरेर आउँछौँ हामी।
ल म आइपुगेँ है। अनि यो आर्टिफिसियल इन्टेलिजेन्स भन्छ, परीक्षामा आइहाल्यो भने पनि कृत्रिम बौद्धिकता नेपालीमा भनिन्छ, कृत्रिम बौद्धिकता है त। हामीले चाहिँ मैले युट्युबमा गएर आज समसामयिक विषय भनेर खोजेको, अथवा नेपालको लोकदोहोरी भनेर खोजेको, अथवा कुनै एउटा पर्वको बारेमा खोजेको, त्यसपछि त्यो भिडियो हेरेको 10 मिनट बन्द गरेर छोडेको, त्यसपछि फेरि 2 घन्टा 3 घन्टापछि युट्युब खोलेर हेर्दाखेरि मलाई अरू अरू पर्वहरू जस्तो त्यस्तै रिलेटेड कुराहरू पनि दिएको, मेरो इन्ट्रेस्ट जस्तो कुराहरू थाहा पाएर उसले मलाई त्यस्तै भिडियोहरू फरमाइस गरेको। यो कुरा युट्युबको भिडियोमा मात्रै होइन, फेसबुकदेखि लिएर अरू अन्त अन्त जहाँसुकै। यसलाई आर्टिफिसियल इन्टेलिजेन्स भन्ने, जसले हाम्रो चोइस जस्तो कुरा बुझेर उसले हामीलाई त्यही अनुसार सूचना दियो, त्यही अनुसार इन्फर्मेसन दियो। त्यति मात्रै होइन, सिङ्गो चाहिँ ब्रह्माण्डमा भएका कुराहरू कुनै न कुनै तरिकाले लिएर, इन्फर्मेसन कुनै तरिकाले लिएर के इन्टरनेटको सहायतामा कुनै तरिकाले लिएर पत्रिकाहरूबाट, आर्टिकलहरूबाट, न्युज पेपर कलेक्सन भनौँ न, अरू रिसर्च आर्टिकलहरूबाट, यस्ता यस्ता विभिन्न तरिकाले इन्फर्मेसनहरू लिएर त्यो इन्फर्मेसनलाई चाहिँ मिक्सअप गरेर अथवा त्यो इन्फर्मेसनलाई चाहिँ प्रोसिड गरेर अनि त्यसको आधारमा हामीलाई चाहिए जस्तो कुराहरू दिने। आर्टिफिसियल इन्टेलिजेन्स आफैमा ब्रोड कुरा हो, यसको व्याख्या गरी साध्यै छैन होइन। आजको दिनमा यो निकै भनौँ न आजको दिनको एउटा चाहिँ बुन जस्तो, वरदान जस्तो भएको छ यो है त। आर्टिफिसियल इन्टेलिजेन्स, यो च्याट जिपिटी, त्यस्तै गरेर यो डिपसिक, त्यस्तै गरेर गेमिनीहरू, अरू अरू विभिन्न छन्। यिनले चाहिँ अलिकति यिनीहरू चाहिँ जेनेरेटिभ टेक्स्ट ट्रान्सफर्म गर्नेहरू हुन्, जसलाई हामीले केही प्रश्न सोध्यौँ भने यिनीहरूले उत्तर दिने के। जस्तो हिजोको दिनमा पनि हामीले यत्तिकै गएर गुगलमा केही कुरा खोज्यौँ भने गुगलले दिन्थ्यो नि त हामीलाई, त्यो पनि आर्टिफिसियल इन्टेलिजेन्सै हो के। गुगलमा गएर हामीले सामान्य ज्ञान हान्ने बित्तिकै उसले हामीलाई रिलेटेड सामान्य ज्ञानहरू दिन्छ, त्यो पनि आर्टिफिसियल इन्टेलिजेन्सै हो। यस्ता कुराहरू हामीले आर्टिफिसियल इन्टेलिजेन्समा बुझ्छौँ। परीक्षामा आइहाल्यो भने हामी एड्रेस गर्छौँ। पछिल्लो समय यो च्याट जिपिटी अनि यो डिपसिक अनि यिनीहरू बिचको चाहिँ एक खालको क्ल्यास जस्तो कुरा, मान्छेले एक हिसाबले आलोचना पनि गरेका, एक हिसाबले प्रशंसा पनि गरेका यस्ता कुराहरू थिए। च्याट जिपिटी भनेर आयो भने यसलाई ओपन एआई भन्नेले बनाएको हो। यो जिपिटीले जेनेरेटिभ प्री ट्रेन्ड ट्रान्सफर्मर भन्ने बुझाउँछ जिपिटीको अर्थ है त। एउटा निश्चित ल्याङ्ग्वेज हुन्छ, कोड हुन्छ, जसलाई हामीले केही प्रश्नहरू गऱ्यौँ भने उसले आफूसँग भएको इन्फर्मेसनहरूलाई मथेर घुलाएर अनि यस्तो हो भनेर भन्छ। उसले पनि गल्तीहरू गर्न सक्छ, तर उसले गरेको गल्तीहरूलाई फेरि उसले आफैले सच्याउँदै पनि जान्छ है त। हामीले उसलाई भनेका कुराहरू पनि उसले रिफरेन्सको रूपमा लिन्छ है त। च्याट जिपिटी जस्ता कुराहरू, डिपसिक, च्याट जिपिटी भनेको ओपन एआईले बनाएको हो भने डिपसिक भनेको चाहिँ फेरि चाइनामा डेभलप भएको हो, पछिल्लो आवरको हो। डिपसिक भनेको अझै नयाँ जस्तो हो। यो कुरा मैले किन सेयर गरेको भन्दाखेरि यो र यस्तै केही कुराहरू देखेको जानेको कुराहरू पनि परीक्षामा आउन सक्छ है, त्यो दृष्टिकोणले याद गर्नु होला है भन्नलाई मात्रै यो कुरा राखेको खासमा है त। अमेरिकी राष्ट्रपति निर्वाचन निकै चर्चित, नोभेम्बर 5मा निर्वाचन भएको 2024को नोभेम्बर 5मा। यद्यपि राष्ट्रपतिले शपथ खानु भएको भनेको त जनवरी 20मा हो, त्यो उहाँहरूको एकदम फिक्स हुन्छ। राष्ट्रपति निर्वाचनको डेट, निर्वाचनमा शपथ लिने डेट जस्ता कुराहरू पनि एकदमै फिक्स्ड हुन्छ, पहिल्यैबाट फिक्स हुन्छ। अब आउने राष्ट्रपतिले कहिले चुनाव के अरे शपथ लिनुहुन्छ सम्म फिक्स्ड हुन्छ। त्यस्तो चाहिँ एउटा पूर्वानुमानीयता हुने लोकतन्त्रको अभ्यास छ उन्नत देशहरूमा है। त्यो भनिरहँदाखेरि फेरि लोकतन्त्रको परिहासै गर्ने गरेर कहिलेकाहीँ चाहिँ लोकतन्त्रको विपरीतै अभ्यास गर्ने जस्तो पनि देखिन्छ यस्ता देशहरूमा होइन। यही वर्ष पनि हामीले कतिपय निर्णयहरू त्यस्तो हामीलाई महसुस हुने गरेर देखाएका छौँ। डोनाल्ड ट्रम्प अमेरिकाका 47औं राष्ट्रपति हुन्। अमेरिकाका उपराष्ट्रपति जेडी भान्स भन्ने छन्। यी दुवैजना राष्ट्रपति उपराष्ट्रपति रिपब्लिकन पार्टीका हुन्। यिनका प्रतिद्वन्द्वी कमला ह्यारिस जित्नुहुन्छ जित्नुहुन्छ भन्ने आकलन पनि थियो होइन। उहाँ चाहिँ डेमोक्रेटिक पार्टीका तर्फबाट हुनुहुन्थ्यो। डेमोक्रेटिक अनि रिपब्लिकन, रिपब्लिकनलाई चाहिँ गणतान्त्रिक भनौँ, डेमोक्रेटिकलाई लोकतान्त्रिक भनौँ है त। सम्झिनलाई डोनाल्ड ट्रम्पको आर भनेको रिपब्लिक पार्टीको हो भनेर सम्झ्यौँ, कुनै तरिकाले सम्झ्यौँ है त। रिपब्लिकनको आर, ट्रम्प भनेको ट्रम्पको आर भनेर सम्झ्यौँ, केही गरी नझुक्क्यौँ। डेमोक्रेटिक भन्यो भने यता कमला ह्यारिस जो हुनुहुन्थ्यो अथवा अगाडिको जो बाइडेन अथवा बाराक ओबामा यता डेमोक्रेटिक साइडको हुनुहुन्थ्यो है त। डोनाल्ड ट्रम्प 47औं राष्ट्रपति, राष्ट्रपतिको कार्यकाल जनवरी 20, 2025बाट सुरु भयो। त्यस्तै यो 2020 2024लाई त विश्वव्यापी हिसाबले चुनावकै वर्ष भनियो। विश्वका धेरै लोकतन्त्र अथवा धेरै मुलुकहरूमा चुनाव भयो, धेरै ठुला देशहरूमा चुनाव भयो। जनसङ्ख्या कभरेजको हिसाबले त 50% 60% जनसङ्ख्याले भोट हाल्न पाउने गरेर विश्वव्यापी चुनाव भयो।
है त। 2024लाई चुनावी वर्षको रूपमै लियो। अमेरिकामा चुनाव भयो, हेर्नुहोस् न, अमेरिकामा चुनाव भयो, भारतमा चुनाव भयो, सबैभन्दा ठुला देशहरू यिनै नै त हुन् नि, अमेरिका भारत त हुन् नि ठुला देशहरू है त। भारतमा चुनाव भयो, भारतमा जुन 9 2024 देखि तेस्रोपल्ट भारतका प्रधानमन्त्री नरेन्द्र मोदी अहिले कतिौँ पल्ट प्रधानमन्त्री हुनुभयो भन्यो भने दोस्रो हो कि पहिलो त होइन, तर दोस्रो हो कि तेस्रो हो अथवा चौथो पो हो कि झुक्किन्छ हामी, याद गरौँ तेस्रो पल्ट। अहिले उहाँ 17औं प्रधानमन्त्रीको रूपमा आफ्नो कार्यकालमा हुनुहुन्छ, 17औं प्रधानमन्त्री। अहिले हामीले केपी शर्मा ओलीलाई चौथो प्रधानमन्त्री भने जस्तो है त, चौथो भने जस्तो उहाँ चाहिँ तेस्रो, देशगत हिसाबले 17औं। इजरायल प्यालेस्टाइन, अहिले मैले आइडिया दिएको थिएँ, यो कन्सेप्ट पढ्नु होला। अनि यस्तो यस्तो कुराहरू जुन इन्टरनेट है यसरी हेर्नु होला। अरू धेरै कुराहरू छन् समसामयिक विषय सँगसँगै हाम्रो पाठ्यक्रमले हामीलाई गाइड गरेका विषयहरू केन्द्रित रहेर पढ्नु होला। जति पनि हामीले अहिलेसम्म छलफल गरेका छौँ यी एकदमै महत्त्वपूर्ण छन्। अगाडिका विषय, जिकेका विषय, अगाडि हामीले चाहिँ भनौँ न दोस्रो सार्वजनिक व्यवस्थापनका विषय, यी सबै कुराहरूमा हामीले महत्त्वपूर्ण कुराहरू पढ्यौँ। तपाईँहरूको परीक्षाको दृष्टिकोणले मैले सेयर गर्नुपर्ने कुरा, आधारभूत न्यूनतम मैले छुटाउन नहुने कुरा मेरो तर्फबाट मैले तपाईँहरूलाई सेयर गरिसकेको छु। मैले एउटा क्वेसन सेट बनाउँदैछु जसमा कम्तीमा पनि 100वटा क्वेसन राखेर मैले यहाँहरूलाई यहाँहरूको इक्जाम अगाडि एकचोटि सरस्वती हेर्नुहोला भन्नलाई त्यो क्वेसन पनि म सेयर गर्दैछु। त्यो क्वेसनमा पनि म चाहिँ 1 देखि 50सम्म कुनै एउटा अप्सनमा, 50 देखि 100सम्म अर्को कुनै अप्सनमा राखेर तपाईँहरूलाई राखिदिन्छु, भनेको उत्तर नै यही हो भन्ने तरिकाले, ताकि तपाईँहरूलाई हेर्न पनि सजिलो हुन्छ। अनि तपाईँहरूको माइन्ड पनि त्यसको आधारमा त्यो क्वेसनको एन्सर मात्रै थाहा पाउने होइन कि यो क्वेसनले यो कुरा भन्यो, परीक्षामा आयो भने मैले यसरी टिक लाउनु पर्छ भन्ने तरिकाले म्याच्योर, एउटा नलेजलाई म्याच्योर बनाउने हिसाबले आज दिएका कुरा मैले कमिङ डे दिने कुरा, नत्र कमिङ डे दिन्छ भन्ने पनि नसोच्नुहोस् न, तपाईँहरूसँग नोट सफिसियन्ट छ। आज मैले सेयर गरेका कुरा, आज इन्स्टिच्युटले सेयर गरेका कुरा, योभन्दा अगाडि तपाईँले पाएका कुराहरूलाई सरसर्ती हेर्नुहोला। मैले खण्ड 2 को विषय जो छ नि, सरी खण्ड 2 भन्न आयो, जस विषयगत अथवा विषयगत त हुँदै होइन तपाईँहरूलाई त, तर विषयगत प्रकृतिमा अलिकति व्याख्या इलाबोरेटिभ शैलीमा दिएको छु मैले बढी जस्तो सार्वजनिक व्यवस्थापनका विषयहरू, तिनलाई पनि छोटो छोटोमा हेर्नुहोला, हेडिङ हेडिङ पनि हेर्नुहोला। हेडिङ हेडिङ मात्रै हेर्दा नि सफिसियन्ट हुन्छ कहिलेकाहीँ है त। सुरुमा कन्सेप्ट वाइज नयाँ विषयहरू थियो र मैले तपाईँहरूलाई अलिकति इन थ्योरी डिटेलमा दिया हो। अब हेर्दाखेरि तपाईँहरूले हेडिङ हेडिङ हेर्न सक्नुहुन्छ। त्यसमा पनि मैले यहाँहरूलाई क्वेसन एन्सर मोडेलमा दिएको छु। ती सबै कुराहरू हेर्नुहोला। तपाईँहरूको परीक्षाको लागि यी कुरा निकै महत्त्वपूर्ण छन्। सामान्य ज्ञानको लागि आज दिएका प्रश्नहरू झन्डै 50 पाना छ। यो 50 पाना सरसर सरसर हेर्नुहोला, एकचोटि दुईचोटि तिनचोटि यसलाई रिपिट गर्नुहोला। त्यसले गर्दा तपाईँको नलेज परिष्कृत हुन्छ। इक्जाममा ढुक्क भएर, इक्जाममा टाइम म्यानेज गरेर, क्वेसनको कीहरू लेखेर, आफ्नो नामहरू रोल नम्बरहरू राम्रोसँग लेखेर, मानव कथम कदाचित बिग्रियो भने पनि नआत्तिएर है, त्यहीँनिर आफ्नो विवेक पुर्याएर कहाँनिर हो त गोलो लाउने, पहिला कन्फर्म भएर गोलो लगाएर हतार नगरेर अनि प्रश्नलाई समयमा डिल गर्नको लागि अहिले छोडेर चाहिँ एकछिनमा आउँछु भन्दै अनि फेरि त्यही प्रश्न अहिले पढाएछ छोडेछ फेरि आएर त्यही पढ्न परेछ गर्दा त्यसले समय जान्छ। मैले धेरैचोटि भनिसकेँ। त्यो कुरा पनि विचार गरेर अन टाइम यी कुराहरू भ्याएर इक्जाम भ्याइसकेपछि धेरै टेन्सन नलिएर यो पनि बिग्रिएछ यो पनि बिग्रिएछ भन्ने तरिकाले टेन्सन पनि नलिएर फेरि अर्को परीक्षाको तयारी गर्न जरुरी हुन्छ। त्यति कुराहरू मैले राखेँ। आजलाई चाहिँ हाम्रो क्लास यति नै भयो। आजभन्दा नि अब तपाईँहरूको अबको इक्जामको सम्मलाई हाम्रो क्लास यही नै हो है। पछि सरहरूले चाहिँ तपाईँहरूलाई क्लास लिनु नै हुनेछ, त्यसमा पनि चाहिने कुराहरू तपाईँहरूलाई इक्जामको अपिरियन्सको लागि कन्फिडेन्स एड गर्ने कुराहरू सेयर गर्नुहुनेछ। मैले तपाईँहरूलाई जति कुरा डेलिभर गरेको छु यो कुराहरूलाई क्यापिटलाइज गर्ने गरेर इक्जाममा देखाउनु होला। इक्जाम बिग्रियो भने पनि फेरि त्यस्ता कति इक्जामहरू भोलिको दिनमा पनि आउँछन् है। सिङ्गो हामीले सार्वजनिक व्यवस्थापनको, संविधानको, समसामयिक विषयको जानकारी पाइरहेछौँ। यसले हामीलाई जिन्दगीको इक्जामलाई नै रेडी बनाइरहेछ है। यी कुराहरूलाई मनमा लिएर भोलिको दिनमा पनि हेर्दै जानु होला। तपाईँ हामी एउटै सर्भिसमा एकै ठाउँमा बसेर काम गर्ने दिन पनि आउँछ भोलि। त्यसरी होपफुल भएर, पोजिटिभ भएर आफ्नो पढाइलाई, तयारीलाई र आफ्नो मानसिक तयारीलाई, यो पढ्ने एकोहोरो घोक्ने मात्रै होइन कि मानसिक हिसाबले पनि आफूलाई तयार गर्ने। उस्तै आछ, मैले अस्ति लिच्छवी काललाई स्वर्णकाल भने सुनौलो काल भनिदिन्छ। सरले स्वर्णकाल भन्नुभएको थियो, सुनौलो काल आयो होइन होला नभन्ने के। अलिकति मानसिक प्रिपेरेसन भयो भने के हुन्छ, ए स्वर्णकाल भनेको त सुनौलो कालै हो भन्ने हुन्छ कि। कुरा बुझ्नुभयो नि? हो, त्यसरी अरू विषयलाई पनि त्यसरी इन्टर रिलेट गर्न सक्ने गरेर चाहिँ आफ्नो कन्फिडेन्स, त्यो कन्फिडेन्सले हुन्छ र मेच्युरिटी भनेको यो पढिरहँदाखेरि विचार गर्दाखेरि हुन्छ। एकहोरो घोके जस्तो गरेर सरसर्ती पढेर मात्रै भ्याएर हुँदैन, त्यति गर्नु होला। कमिङ डेमा पनि हामी जोडिन्छौँ। केही केही कुराहरू मैले मेरो चाहिँ युट्युब च्यानलमा पनि राखिदिएको छु, केही केही कुराहरू तपाईँलाई मिल्दो छन् भने खोजेर हेर्न सक्नुहुन्छ है। युट्युब च्यानल पनि छ मेरो, त्यसमा चाहिँ मैले धेरै चाहिँ होइन, कहिलेकाहीँ तपाईँहरूलाई पढाएका जस्ता कक्षा पनि राखिदिन्छु मैले, कहिलेकाहीँ चाहिँ केही अरू विषय नै राखिदिन्छु। हुन चाहिँ तपाईँहरूको पाठ्यक्रमसँग मिल्ने धेरै कुरा चाहिँ छैन, तर पछिको दिनमा पनि अथवा केही केही टपिक मिल्यो भने खोज्न पनि खोजेर पढ्न सक्नुहुन्छ, त्यसरी पनि हेर्नुहोला। आजलाई चाहिँ हामी यति नै गरौँ।
सरकै नाम हो सर युट्युब च्यानल?
युट्युब च्यानलमा the knowledge vault भनेर छ, त्यो सजिलै भेटिँदैन, फेरि यो बुस्टिङहरू त्यस्तो नगरिकन भेटिँदो रहन्छ है।
The Knowledge Vault sir, VAULT sir.
The knowledge vault भनेर अनि सागर खनाल पनि लेखेर चाहिँ त्यहाँ सँगै त्यहाँ सागर खनाल पनि नाम राखेर सर्च गर्नुहोला। त्यसमा मैले भनिहालेँ तपाईँहरूको कोर्ससँग म्याच हुने धेरै कुरा त छैन, तैपनि चाहिँ जोडिनु होला न, मलाई पनि एडभान्टेज हुन्छ, तपाईँहरूसँग पनि जोडिने एउटा प्लेटफर्म हुन्छ है।
हजुर सर। ए एकदम सर, एकदम सर। यो एउटा क्वेसन हेर्दैछ न sir, the last step conduct of a meeting is भनेको छ सर.
के भन्नुभयो?
The last step conduct of a meeting is voting, passing of agenda, minuting, physical.
ठिक छ, सुरुको भोटिङ, त्यसपछि के भन्नुभयो?
Passing of agenda, अनि तेस्रो चाहिँ माइन्युटिङ सर, चौथो चाहिँ फिजिकल।
चौथो फिजिकल भनेको छ, यस्तो फिजिकल भन्ने होइन, माइन्युटिङ भन्ने हुन्छ।
हजुर सर।
सबैले सुन्नु होला। खासमा के हो यसले भन्न खोजेको भने मिटिङको सामान्य प्रोसेस सुन्नु है त। मिटिङ कल गरिन्छ, मिटिङ गर्न पर्यो कुनै पर्टिकुलर विषयमा छलफल गर्नको लागि। मिटिङ कल गर्ने बेलामा मिटिङको एजेन्डा डिफाइन गरिन्छ, के एजेन्डामा छलफल गर्ने हो त। ल तपाईँ साथीहरू यहाँ जो जो हुनुहुन्छ म तपाईँहरूको नाम पढ्दैछु। आज हामी एउटा इन्स्टिच्युट हो, आज Summit Institute of Technical Education परिवारले अब भोलिको दिनमा एउटा मिटिङ राख्दैछ। यो मिटिङमा तपाईँ सदस्यहरूको महत्त्वपूर्ण सहभागिता जरुरी छ। अत भोलि 10 बजे जुम मिटिङमा तपाईँहरूको सहभागिताको लागि हामी यो पत्र पठाइरहेछौँ। मिटिङका एजेन्डाहरू यो यो हुनेछन्। परीक्षाको तयारीको विषय 1, 2, 2 परीक्षाको तयारीको विषयसँगै 2मा रिभिजनको विषय, ओके what ever. 2मा हामीले एजेन्डासहित तय गरेर के गर्यौँ, मिटिङको लागि कल गर्यौँ। मिटिङ म्यानेजमेन्टको लागि पर्टिकुलर इन्स्टिच्युटले मिटिङमा सहभागी हुनेहरूलाई एजेन्डा शुद्ध दिएर मिटिङको लागि कल गर्यो। अब भोलि 10 बज्यो, मिटिङ सुरु भयो। मिटिङ सुरु भएपछि के हुन्छ? ल रोहित तपाईँले भन्नुहोस्, ल भावना तपाईँले भन्नुहोस्, सुनिल चौधरीले भन्नुहोस्, नबिनाले भन्नुहोस्, प्रभावले भन्नुहोस्, सृष्टिले भन्नुहोस्, अन्जुले भन्नुहोस्, सबिनाले भन्नुहोस्, इन्स्टिच्युटले भन्नुहोस्, अथवा सबैजना, त्यहाँ सबैजनाको हैसियत समान हुन्छ मिटिङमा सहभागी सदस्यहरूको, अनि सबैले आफ्ना आफ्ना कुरा राख्ने है त। त्यहाँनिर त्यो एजेन्डाबारे छलफल हुने हो। त्यो भनेको एजेन्डाबारे छलफल भइसकेपछि त्यहाँनिर उपस्थितिहरू जस्तो बनाइन्छ, को को आयो को को आएन जस्तो कुराहरू उपस्थितिमा सहीहरू गरिन्छ। उपस्थितिमा सही गरिसकेपछि ल यस्ता कुराहरू हुने भए है भनेर त हामी एउटा एक खालको निर्णयमा पुग्छौँ नि, आफ्नो अन्डरस्ट्यान्डिङ हुन्छ नि। अन्डरस्ट्यान्डिङ भइसकेपछि त्यो सही गरिसकेपछि त्यो जुन माइन्युट छ त्यो माइन्युट बुक भनिन्छ त्यसलाई, माइन्युट किताब। त्यो माइन्युट किताबको तल माइन्युट किताबमा के लेखिन्छ भन्दाखेरि आज मिति यति साल यति महिना यति गते समिट इन्स्टिच्युट र सहभागी साथीहरूको बिचमा यस्तो मिटिङ भयो, यो मिटिङमा म यो यो फलानु फलानुको उपस्थिति रह्यो, 1 2 3 4 5 6 7 8, नाम अनि सिग्नेचर, नाम सिग्नेचर भइहाल्यो। अनि त्यसपछि तल के हुन्छ, मिटिङका एजेन्डाहरू यी थिए 1 2। मिटिङको एजेन्डा जुन हिजै डिफाइन भइसकेको थियो मिटिङ कल गर्ने बेलामा, यद्यपि कहिलेकाहीँ एजेन्डाहरू पछि पनि एड हुनसक्छ, यो मिटिङको एजेन्डा पनि एड गरौँ न त भनेर मिटिङको एजेन्डा त्यसरी पनि एड चाहिँ हुनसक्छ। जे होस् मिटिङको एजेन्डाहरू त्यहाँ राखियो अनि तल निर्णय भनेर राखिन्छ। अनि निर्णय राखिसकेपछि एजेन्डा नम्बर 1 रिलेटेड निर्णय यो, एजेन्डा नम्बर 2 रिलेटेड यो भनिन्छ। अनि लास्टमा त्यो एजेन्डालाई क्लोज गरिन्छ। क्लोज गर्ने बेलामा हामी सबैले सही गर्न पनि सक्छौँ या हामी मध्ये एक दुईजना प्रतिनिधिले सही गर्न पनि सक्छौँ। मिटिङको फाइनल प्रोसेस यस अर्थमा के हो त भन्दाखेरि मिटिङको निर्णयलाई क्लोज गर्ने हो, ठिक छ। मिटिङको निर्णय लेख्ने हो के, मिटिङको निर्णय लेख्ने हो,
ए माइन्युटिङै हो सर त्यसो भए।
माइन्युट नै हो। माइन्युटिङ भनेकै मिटिङको निर्णय लेख्ने अथवा सिङ्गो त्यो प्रोसेसलाई लेख्ने कुरा हो। त्यसैले यसको उत्तर माइन्युटिङ हुनसक्छ। त फिजिकल मात्रै भनेर के भन्न खोज्यो होइन, फिजिकल क्लोजिङ त्यस्तो भनेर टेक्निकल्ली भने भए बेग्लै हुन्थ्यो। जे होस् प्रोसेस बुझ्नु भयो नि यहाँहरूले,
ए हजुर सर, हजुर एकदम।
ल प्रोसेस बुझ्नुभयो, परीक्षामा आए अनुसार डिल गर्ने है त।
सर यो technical skill is associated with employee of which level of management भनेको छ सर। यो टेक्निकल स्किल पोलिटिकल स्किललाई टप लेभल स्किल मानिरहेछ सर।
अनि यो टेक्निकल स्किललाई कुन लेभलमा मानिने रहेछ सर?
टेक्निकल स्किललाई अब मिडल लेभल नै मान्न सकिन्छ, सहायक स्तरको नि मान्न सकिन्छ।
टप।
अप्सनमा तपाईँलाई सहायक स्तरको भनेको छ भने सहायक स्तरै पनि ठिक छ है, नत्र मिडल लेभल म्यानेजमेन्टमा पनि टेक्निकल स्किल चाहिँ नो how चाहिँ नेसेसरी छ।
अँ, अँ,
त्यसैले यसको हार्ड एन्ड फास्ट भन्दा नि खास हामीलाई सहायक स्तरको, हाम्रो पाठ्यक्रमले सहायक स्तरबारे सिकाउन खोजेकोले यसको उत्तर सहायक स्तरै हुनसक्छ।
उम्,
किन भन्दा हामीलाई पाठ्यक्रमले पनि सहायक स्तरबारे पढाइरहेछ नि त, त्यो भएर सहायक स्तरलाई चाहिँ यसले खोजेको हुनसक्छ है।
ए ए ए ए ए। अँ, ए ए ए हजुर सर, यसको पास्ट क्वेसनहरू पाएको थिएँ सर, यता क्वेसनहरू सोल्भ गर्दै जाँदा अरू अरू त सब।
ठिक छ, त्यस्ता कन्फ्युजन मैले तपाईँहरूलाई पटक पटक भनेको छु 9843701914, त्यसमा सेयर गर्न सक्नुहुन्छ। र अर्को कुरा यो मैले भर्खरै तपाईँहरूको जस्तो सहायक कर्मचारीको रूपमा तपाईँहरू काम गर्दै हुनुहुन्छ, तपाईँ सहायक स्तरको कर्मचारीको रूपमा तपाईँले जाँच दिँदै गरे हो नि अहिले, अनि तपाईँ भोलि जाँचमा अथवा तपाईँहरू भोलि सर्भिसमा बसेको मेन पावर तपाईँहरू टेक्निकल स्किलवाला होइन त?
अँ, हजुर सर। हजुर सर।
त्यसरी पनि सोचौँ कहिलेकाहीँ। अब यही कुरा प्रशासनतिरको हो भने उनीहरूसँग टेक्निकल स्किल हुँदैन भन्न पनि अर्थ लाउन सकिन्छ।
उम्,
प्रशासनको हो भने त मिडल लेभलमा पनि टेक्निकल स्किल बनिसकेको होइन भन्न पनि सकिन्छ।
उम्,
जस यो प्रश्नको उत्तर चाहिँ सहायक स्तरै खोजेको हो प्रश्नले।
ए ए ए।
अरू प्रश्नहरूमा यसरी कन्फ्युजनहरू बन्यो, कोही यस्तो भयो कि तपाईँहरूले पढ्दै जाँदा एउटा मात्रै कन्फ्युजन क्रिएट भयो भने फ्याट्टै सोधिहाल्ने, त्यसमा टाइम कन्ज्युम गर्ने नगर्नुहोस्। त्यस्तो प्रश्नहरू बनाउनुहोस् अनि फेरि एकछिनमा त्यसको सोल्युसन पो आइहाल्छ कि, फर्दर सिङ्गो सब्जेक्ट टपिक पढ्दाखेरि त्यसको सोल्युसन पो निक्लिहाल्छ कि भन्नु।
उम्, उम्,
अनि पढ्दै पढ्दै जाँदाखेरि चाहिँ क्ल्यारिटी हुन सकेन भने अनि मलाई प्रश्न राख्न सक्नुहुन्छ, म तपाईँहरूको प्रश्नलाई एड्रेस गरिदिन्छु है।
उम्। ए ए, यो अप्सनमा चाहिँ सर नोटिङ भन्ने छ कि sir, top level feeling NOTING अनि सर्टिङ सर, मिड लेभल भन्ने अप्सन नरहेछ।
ए टप लेभल फिलिङ नोटिङ रे, अनि त्यसपछि
सर्टिङ SORTING।
भनेको के प्रश्न के थियो?
त्यही sir, technical skill is associated with employee of which level of management.
त्यो त अप्सनहरू नै मिलेन, अप्सनहरू नै मिलेन है।
ए हो सर।
सर्टिङहरू नोटिङहरू यिनीहरू त लेभल म्यानेजमेन्टको लेभल नै होइन, त्यसैले यो अप्सनहरू यो क्वेसनै चाहिँ अप्सन मिलेन है त। यसको एन्सर चाहिँ लेभल अफ म्यानेजमेन्टमा आइहालेछिन्।
ए ए।
अब फेरि सहायक स्तरलाई लेभल अफ म्यानेजमेन्ट भन्ने हो र भन्नु होला, त्यसरी नझुकिनु होला, जो सहायक स्तर यसले खोज्नेको हुनुपर्छ है त।
अँ, ए।
सर्टिङ नोटिङ भनेर त तपाईँहरूलाई यो त अभिलेखतिर त्यतातिरको क्वेसन विकल्पहरू है यो।
ए, अप्सनहरू छैन जस्तो छ सर यहाँ होइन?
ठिक छ। अरू साथीहरूले पनि यस्तै प्रश्नहरू राख्न पनि सक्नुहुन्छ, नभए मलाई पछि क्वेसनहरू राख्नुहोला। र यो आज यो जिके मैले दिएको पोर्सन चाहिँ सरसर्ती सबैले हेर्नुहोला, यसमा पनि केही कन्फ्युज भयो भने फेरि प्रश्नहरू राख्नुहोला है।
उहुँ, अँ,
भने जस्तो म कन्फिडेन्ट नभइकन कुन बोल्दिनँ, मलाई यस्तो जस्तो लागेको कुनै कुरा छ भने तपाईँहरूको जस्तो अहिले मैले चाहिँ मधेस या बागमतीमा चाहिँ तपाईँहरूलाई नै बोल्न लागेँ नि त, मैले सुरुमा भनिकन त्यसलाई मैले यही फाइनल हो भनिनँ, त्यसैले अलिकति स्योर नभइकन नभन्ने कुरा नि हुन्छन्। जिके आफैमा अथाह छ, त्यसैले तपाईँहरूले नै खोजेका कुराहरूमा पनि कन्ट्राडिक्सन भेटिन सक्छ।
उहुँ।
त्यस्तो भएको खण्डमा अथवा कुनै कुरा बुझ्दै नबुझेको जान्दै नजानेको भयो भने पनि सोध्न सक्नुहुन्छ।
यो त आफैमा सर एक लेभलको घरि कता पढ्ने के पढ्ने।